आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आज हामीले एउटा यस्तो व्यक्तित्वलाई यहाँ उपस्थित गरेका छौँ जसको बाल्यकाल देखि शैक्षिक योग्यता र समाज हरेक विषयमा विवेचनात्मक विश्लेषणको लागि आज उहाँलाई यस युट्युब च्यानलमा निमन्त्रणा गरेको छु। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद टङ्कमणि सर, परम मित्र। आज यो एउटा अवसर मलाई दिनुभएको छ, यसमा तपाईँप्रति म आभारी छु।
परिचय आदरणीय दर्शक,
मेरो नाम छविलाल हुमागाई हो। हाल म अमेरिकाको टेक्सासको DFW एरियामा बसोबास गरिआएको छु विगत 17 वर्षदेखि नै भन्दा हुन्छ।
हजुरको बाल्यकालको बारेमा केही प्रकाश पार्न सक्नुहुन्छ?
मेरो बाल्यकालमा अब सामान्यतया बाल्यकालमा सबैको जे हुन्छ मेरो पनि त्यही किसिमको थियो। तर अब स्कुल हाम्रो घरमा सबै पढ्ने र हामी दाजुभाइ दिदीबहिनी पनि अलिक धेरै नै थियौँ होइन। त्यसले गर्दाखेरि पढ्ने वातावरण घरमा अब बुवा पण्डित हुनुहुन्थ्यो, यसो पूजापाठसँग सम्बन्धित संस्कार ती कुराहरूले गर्दाखेरि घरमा त्यही किसिमको वातावरण हुन्थ्यो। र पढ्ने क्रममा मैले विशेष गरी बाहिर इन्डिया पढेको, त्यसमा मैले जति पढ्नु पर्थ्यो, अब अहिले यहाँ सन्दर्भ कस्तो हुन्छ भने अमेरिकामा बस्दाखेरि पढाइको र गराइकोमा अलिक कहिलेकाहीँ तालमेल मिल्दैन। त्यो सबैलाई सबै त्यसमा अछुत छैनन् होला, कसैले अब यहाँ आएर फेरि मिहिनेत गर्नुभयो, गर्ने अवसर पाउनुभयो, त्यस्तै सुविधा भयो, गरेका पनि छन्। र मेरो नेपालमा म टिचिङ प्रोफेसनमा थिएँ, एराउन्ड 11-12 वर्ष त्यसमा पढाइयो। हायर सेकेन्डरी स्कुल भन्छ अथवा +2 भन्छ, विशेष गरी 11-12लाई। पछिको अवधिमा मैले निमावि मावि पनि त्यस्तो पढाउने अवसर पाएर ती भनौँ न कक्षा 1 देखि कक्षा 12 सम्म पढाउने अवसर पाइयो एउटै स्कुलमा। त्यहाँ पछाडि अब त्यही हो, विदेश आउने लहरको भइरहेको थियो र एकजना मेरा मित्र राजेन्द्र तामाङ, उहाँलाई मैले नाम भन्नै पर्छ, उहाँले EDB DB visa भर्नुभयो, पर उहाँले भर्नुभएको थियो, उहाँ आउनुभयो न्युयोर्क। अनि एक दिन ख्याल ख्यालमै ल हुमागाई सर डिबी नभर्ने भन्दा मलाई जान्न काहीँ पनि भने यस्तो कुरा गर्थेँ। एक दिन चाहिँ अनि होइन हौ भरिदिउँ न त, अब साथीले साह्रै गऱ्यो भन्दा कान्छी छोरी 17 दिनकी थिए जन्मिएको, 17 दिन मात्रै कान्छी छोरी।
17 दिनको हुनुहुन्थ्यो कान्छे छोरी।
अनि जाउँ भन्दाखेरि त्यतिखेर गएर चाहिँ झापाको चन्द्रगढीमा त्यहाँ 7-11 क्याफे भन्ने थियो, अझ पनि मलाई थाहा छ, त्यहाँ गएर डिबी भरियो। मैले डिबी भरेको अब कार्यमा व्यस्तरत हुँदाखेरि, शिक्षण कार्यमा व्यस्तरत हुँदाखेरि मैले बिर्सेछु डिबी भरेको छु भन्ने कुरा। एक दिन त्यसरी नै हुलाकीले एउटा चिठी ल्याएको रहेछ र त्यहाँ हामी क्या विद्यार्थीको अभिभावक आउँदाखेरि अभिभावकको हातमा यो चिठी चाहिँ हुमागाई सरलाई दिनु है विद्यालयमा भनेर चाहिँ त्यहाँ अभिभावक भेट्ने आउने क्रममा हुलाकीले विद्यार्थीको अभिभावकलाई दिएछ। अनि उहाँ म पढाइरहेको थिएँ त्यतिखेर, म क्लास 8 को अङ्ग्रेजी पढाइरहेको थिएँ कक्षा कोठामा। उहाँ आउनुभयो अनि हुमागाई सर तपाईँको चिठी छ भन्नुभयो। यसो गर्दाखेरि धोक्रो अलिक ठुलै थियो। त्यसरी विद्यार्थीले त्यतिखेर प्रश्न पनि सोधे, यो के हो सर के हो भन्दा होइन अब मेरो एकजना सालो केटो दुबईमा छ, सायद राम्रै फोटो खिचेर पठाएको होला भनेर त्यतिकै भयो। त्यहाँबाट घन्टी लागेपछि आफू अफिस रुममा गइयो क्लास सकिएपछि। त्यसरी जीवन गुरुङ सरको कुरो आउँछ। जीवन गुरुङ सरले उहाँ चाहिँ म्याथ र साइन्स पढाउनुहुन्थ्यो माविमा। हुमागाई सर त के हो तपाईँको काखी च्यापेर ल्याउनु भएको छ, चिठी जस्तो छ, क्या हो त? खोइ के हो अब हेर्नु, मैले हेरेकै छैन भने मैले।
अनि हजुरलाई त्यो डिबी भन्ने थिएन?
होइन मलाई त कन्सेप्टै थिएन, मैले बिर्सिसकेँ हेर्नुहोस्।
ए भने कसै दुबईमा मेरो कोही मान्छे हुनुहुन्छ, साथी हुनुहुन्छ, उहाँले फोटो खिचेर पठाइदिनु भएको होला भनी सोच्नुभयो।
ओ होला अब हजुर। अनि जीवन सरले हुनु खोलेर हेर्नु न के रहेछ भने म हात धुन गएँ, चक लागिरहेको थियो। त्यस पछाडि हल्ला भयो त्यहाँ एउटा, म त्यहाँ हात धोएर भनौँ न बेसिनबाट त्यहाँ आउँदैमा हुमागाई सरलाई डिबी परेछ भनेर एउटा व्यापक हल्ला भयो त्यहाँनिर।
ए त्यो
अनि म झसङ्ग भएँ
चिठी तपाईँले खोल्नु भएन, सरहरूले खोल्नुभयो?
सरहरूले खोल्नु, किनभने मलाई त्यो मेरो कन्सेप्टै थिएन, त्यो मेरो डिबी लेटर हो भन्ने खालको मलाई त त्यो कन्सेप्टै थिएन, मलाई कम्प्लिटली
अनि तपाईँले त्यो अवस्थामा झ्याप्प तपाईँको त्यो माहौलमा तपाईँले झ्याप्प कस्तो सोच्नुभयो, कस्तो भयो
होइन। मलाई त्यतिखेर एउटा साह्रै खुसी पनि लागेको थियो, अब त्यो पर्छ भनेर पनि भरिएको थिएन। साथीले अब न्युयोर्कमा मेरो सँगै पढाउने, एकाउन्ट पढाउने एकदम परम मित्र साथी हो म पनि, एकचोटि भरि हेर्नु न के हुन्छ, टेस्ट गरी हेर्नु न।
हुनुहुन्थ्यो?
अनि त्यो आएपछि मैले बिर्सेको रहेछु त्यो क्षण जुन, त्यो माहौल जुन बन्यो, एउटा चाहिँ भनौँ न परेछ एक खालको भित्रैबाट खुसी चाहिँ लाग्यो मलाई। अब अमेरिका कस्तो छ के छ मलाई थाहा छैन त्यतिखेर, तर जे होस् डिबी पऱ्यो, डिबीको फर्स्ट लेटर आयो होइन, डिबी परेछ भन्ने खालको चाहिँ एकदमै एक्साइट र एउटा भित्रै मनदेखि चाहिँ अब खुसी, जे होस् सायद अब विदेश जाने पर्यो भन्ने खालको लाग्यो।
अनि हजुरले त्यति बेला पासपोर्ट बनाइसक्नु भएको थियो अथवा
होइन, त्यो त्यतिखेर त्यो अवधिसम्म हामीले पासपोर्ट बनाएको थिएँ, पासपोर्ट पनि बनाएको थिएन।
भने विदेश भनेको त्यस्तो कल्पना थिएन?
होइन, म विदेशी, त्यो विदेश भन्ने मलाई त्यो गएर केही अब जाने भन्ने, किनभने मेरो फ्याक्टरै अब टिचिङै थियो कि मेरो सोच, म टिचिङबाटै रिटायरमेन्ट हुन्छु, टिचिङ गर्छु, विद्यार्थी रिटायरमेन्ट भए पनि म विद्यार्थी पढाउने वा सोसियल एक्टिभिटिजहरूमा म लागिरहन्छु।
शिक्षण पेसा
मेरो त्यतैपट्टि म त्यो खालको हुन्छ नि, एम इन लाइफ भन्छ नि, लक्ष्य, जीवनको लक्ष्य के हो भन्ने कुरो मेरो टिचिङ हो, सामाजिक कार्य र टिचिङ गर्ने हो। त्यहाँदेखि बाहेक मलाई अरू त केही पनि थिएन कि होइन।
अरू सोच्नु भएको थिएन।
तर जब त्यो माहौल बन्यो त्यहाँबाट धेरै अब अप्ठ्यारो स्थितिहरू पनि आए। एक त अब ती पासपोर्टहरू पनि केही बनाएको थिएन, ती सबै लन्ठ्याङ मन्ठ्याङ धेरै कुराहरू आए कि धेरै प्रक्रियाहरू।
अब त्यो प्रक्रियामा गए
त्यतिखेरै ती अवधिमा हाम्रो चाहिँ चन्द्रगढी, म बनियानीमा बस्थेँ, चन्द्रगढीमा चाहिँ हामीले घडेरी किनेका थियौँ, त्यहाँ घर बनाउने सोचमा थियौँ हामी। र त्यतिखेरै एउटा निजी विद्यालयमा चाहिँ लगानी अलिकति गरेर हामी त्यहाँ पनि इन्भल्भ भएका थियौँ स्कुलमा।
भनेपछि जन्मिसक्नु भएको थियो भनेपछि
तर ती अचानक विभिन्न कुरामा चाहिँ अब घर बनाउने सोच, इँटाहरू पनि ढुङ्गाहरू पनि फ्याँकिसकेको स्थिति थियो, सबै बन्द भयो कि।
ए
इभन कि अब म भद्रपुरै बस्ने, भद्रपुर बस्नको लागि हामीले डेरा पनि तय गरेर डेराको बैना पनि दिएको थियो।
ए अनि अहिले घर बन्यो कि बनेन?
अब सायद पनि हेरेको कहिले अब यो हामी त्यो त्यतिखेर त्यही चलन थियो, अहिले पनि छ होइन। सायद हेरेर हामी सर्ने, भद्रपुरबाट बनियानी आउने, त्यो खालको चाहिँ सबै एउटा गरिसकेको थियो। तर के भयो भने त्यो लेटर आइदिएदेखि ती सबै कुरामा, ती प्लानिङ प्रोजेक्टमा, प्लानिङमा चाहिँ एक खालको पूर्ण विराम लाउनु पर्ने भयो। हेर्नु सेकेन्ड लेटर आउँछ आउँदैन।
अनि हजुरले जुन डिबी पर्यो भन्ने बेलामा जसरी खुसीका एउटा तरङ्गहरू, कम्पनहरू उत्पन्न भएका थिए, अनि नेपालबाट प्लेनमा चढेर अमेरिका अवतरण गरेर पहिलो पाइलो टेक्दा बित्तिकै कस्तो फिलिङ भयो मनमा, कस्तो फिलिङ भयो?
होइन, मैले यो दुई तिनवटा कुराहरू आउँछन्। एउटा सामान्यतया चाहिँ मेरो साथी भन्नुहुन्थ्यो, तैँले प्लेनमा चढिसकेपछि पढेको पढाएको गरेका ती सबै कुरा बिर्सिनु र अर्को एउटा मानसिकता बनाउनु है साथी।
नयाँ सुरुवात गर्ने
अनि ठिकै छ, जस्तो पर्ला जे होला सहेला। अब त्यो एउटा च्यालेन्ज पनि थियो, किनभने सबै नाता गोता इष्टमित्र आफ्नो त्यो सबै छोडेर आउनु पर्दाखेरि। तर के भने जब प्लेनमा चढियो आइयो भने अवतरण गरी ल्यान्डिङ गरेको छैन अमेरिका चाहिँ होइन, त्यो माथिबाट त्यो ल्यान्डिङ हुने अवस्थामा चाहिँ त्यो देखिन्छ नि झिलिकमिलिक विचित्र रहेछ यो त, सधैँ दसैँ तिहार आए जस्तो फिलिङ भएको थियो कि मलाई। त्यो चाहिँ के रहेछ भने पछि गएर मैले रियलाइज गर्दा चाहिँ गाडीका बत्तीहरू रहेछन् कि धेरै जसो चाहिँ।
होइन ए
तर त्यो तिहारमा चाहिँ जुन हामी लाइटिङ गर्छौँ नि घरलाई, डेकोरेसनहरू, त्यो चाहिँ गाडीका त्यो लस्करका ती बत्तीहरू बेलुकाको टाइम थियो, अनि ती बिल्डिङहरूका ती विभिन्न बत्ती, पार्कका बत्तीहरू रहेछन् कि त्यो माथि ल्यान्डिङ गर्दाखेरि त्यो एउटा चमक देखिन्थ्यो कि होइन, त्यो रहेछ। पछि अब यस्तो हो, बस्दै जाँदाखेरि जहाँ त सङ्घर्ष त गर्नै पर्छ। हुन त म नेपालमा पनि झन्डै 10-11 बज्थ्यो सुत्दाखेरि, उठ्दाखेरि बिहान 3-4 बजी उठ्नै पर्थ्यो। किनभने म एकदमै त्यति कडा परिश्रम गर्ने मान्छे।
बिहान 3-4 बजे
मेरो चाहिँ अब के थियो भने
हजुरले कति घन्टा पढ्नुहुन्थ्यो बाल्यकालमा?
होइन, अब यस्तो हुन्छ तपाईँको त्यो नेपालमा गाउँ बस्तीमा के छ भने छिटै खाना खाने चलन छ होइन, 6 बजी बेलुका साँझ परी, ठुलो साँझ परिसक्यो कि लगभग अब मान्छेले खानासाना रेडी पारेर खाइसकेको स्थिति हुन्थ्यो होइन। सानो साँझ ठुलो साँझ भन्छ नि होइन, साँझ बत्ती बालेर भन्छ नि।
साँझ
अनि अब सामान्यतया गाउँ बस्तीमा अब जाडोको मौसममा आउँदाखेरि चाहिँ 7 बजी त सबै मान्छे सुतिसकेका हुन्छ काम। अब त्यो स्थितिमा पनि अब मेरो चाहिँ के थियो भने म त्यो प्रोफेसनल टिचिङ हुनाले त्यो विद्यार्थीहरूलाई सिकाउने कार्यहरू चाहिँ 9 बजीसम्म जारी हुन्थ्यो भनौँ। अब के भन्छ त्यो ट्युसन भन्छ होला अर्को शब्दमा भन्दाखेरि, म ट्युसन पनि पढाउँथेँ, भएन ट्युसन पढाउँथेँ म।
ए हजुरले ट्युसन पढाउनुहुन्थ्यो इङ्ग्लिस?
तर यो अर्थमा होइन कि मैले स्कुलको स्टुडेन्टलाई मात्रै भनेर अथवा स्कुलमा कम टाइम दिएर अथवा त्यस्तो चालले होइन, अब विद्यार्थीहरू आउँथ्यो, अभिभावकले थिए, अब त्यही अनुसारले अब त्यो पढाउँथेँ भनौँ न।
खाने इङ्ग्लिस
अब मेरो त्यो कर्तव्यहरू त्यसमा सामान्य के एउटा पारिश्रमिक पनि मिल्थ्यो, नमिल्ने होइन।
घरमा बसेको समयमा कुन सब्जेक्ट?
हजुर,
इङ्ग्लिस पढाउनुहुन्थ्यो?
त्यसमा मेरो के थियो भने इङ्ग्लिस विषय नै थियो मैले पढाउने भनेको। म 11-12लाई पनि पढाउँथेँ इङ्ग्लिस, ट्युसन कोचिङहरू गर्थेँ होइन।
हजुरको एकदम
यद्यपि मेरो सब्जेक्ट होइन।
हजुरको एकदम भित्रदेखिको सब्जेक्ट चाहिँ कुन हो जस्तो मन यसरी
अब यस्तो यसमा धेरै परिवर्तनहरू छ। यसमा अब म मेरो क्लास 8 देखिको कुरा गर्नुहुन्छ भने मेरो कम्प्युटर इन्जिनियरिङ भन्ने मेरो लक्ष्य हो कि त्यही अनुसारले मैले अप्सनल म्याथ भन्छ नि, के अरे फिजिक्स ग्रुप कि बायो ग्रुप, फिजिक्स ग्रुप भन्छ नेपालमा होइन।
कम्प्युटर
इन्डियामा हुँदाखेरि अब त्यस्तो हुँदैन, त्यो साइन्स पढ्नुपर्छ, आइएससी भन्ने कुरा आएर हुन्छ, बायो फिजिक्स छुट्टिएको हुँदैन। त्यसमा मेरो त्यो पछि मेरो त्यस्तै अब सबै भन्यो यस्तो कहाँ हुन्छ र होइन, मैले त्यो चेन्ज भनौँ न माइन्ड चेन्ज भन्दो रहेछ।
परिस्थितिहरू परिवर्तन दिँदै
पछि गएर त्यो बुझ्दाखेरि माइन्ड चेन्ज गरेँ मैले। त्यो गरिसकेर मैले के गरेँ भने म इङ्ग्लिसमा आएँ। इङ्ग्लिस मेरो मेजर विषय बनाएँ मैले, इङ्ग्लिसमा मेजर लिएर भन्छ नि। त्यहाँ पछाडि इङ्ग्लिस र पोलिटिकल साइन्स मैले दुईवटामा मेजर लिएको थिएँ, दुईवटामा मेजर लिन पाइन्थ्यो होइन। त्यसमा पछि डिप्लोमासम्म पनि त्यो भयो। मास्टर्स गर्दाखेरि मैले इङ्ग्लिसलाई छोडेर अर्को पोलिटिकल साइन्समा मास्टर्स गरेँ
राजनीतिक शास्त्र।
गुवाहाटी युनिभर्सिटीबाट।
जस्तो एउटा हजुरले पोलिटिकल साइन्स पढ्नुभयो, अहिले संसार विश्वभरि नै एउटा सबै एक प्रकारले महत्त्वपूर्ण विषय नै पोलिटिक्स राजनीति हो।
अहिले त त्यो लोप प्राय भएको छ नेपालमा, त्यो विषय र हिस्ट्री विषय पढाइँदैन भनेको सुन्छु म।
तर मैले अब हजुरलाई एउटा कुरा जान्न चाहन्छु कि यो खास राजनीति के हो अथवा हजुर गुरुको रूपमा राजनीतिको प्रारम्भिक परिचय के हो, खास के हो र राजनीति समाजलाई के गर्छ र समाजको लागि राजनीति कति आवश्यक छ?
होइन, यस्तो हो, राजनीति चाहिँ एउटा विषय हो कि यो विशाल भवसागर हो। यो राजनीतिमा भनौँ न एउटा राजनीति भन्ने शब्द चाहिँ कस्तो छ भने मलाई एमके गान्धीको कुरा आउँछ,
एमके गान्धी, महात्मा गान्धी
महात्मा गान्धी होइन। उहाँले चाहिँ अब धर्म र राजनीति एक सिक्काको पाटा, अर्थतन्त्र र राजतन्त्र एक सिक्काको पाटा। यो राजनीतिसँग जेको पनि रिलेसन छ कि, जियोग्राफीको रिलेसन छ, हिस्ट्रीको रिलेसन छ, सोसियोलोजीको रिलेसन छ, एन्थ्रोपोलोजीको रिलेसन छ, यो अर्थतन्त्रसँग रिलेसन छ। यसको नछोको ठाउँ नै छैन। यो यस्तो एउटा भवसागर हो। यो राजनीति भनेर त हामीले चाहिँ गद्दीमा सत्तामा बस्ने र सत्ता गेम होइन कि यो एउटा यति भवसागर छ, कुटनीति, डिप्लोमेसी, यी धेरै कुराहरू आउँछन्।
समाजको लागि अभिन्न अङ्ग हो।
यो विभिन्न तपाईँले यो समाजशास्त्रका जति पनि विषयहरू छन्, समाजशास्त्रभित्र अन्तर्गत भनौँ न आर्ट्स भन्छ नि, ह्युमेनिटिज भन्छ नि,
मानवशास्त्र,
ह्युमेनिटिजभित्र जति पनि सब्जेक्ट छन्, चाहे जियोग्राफी होस्, सोसियोलोजी होस्, एन्थ्रोपोलोजी होस्, इकोनोमिक्स होस्, अरू के के छन् विषय, इन्टरनेसनल ल होस्, जे जे छन् विषयहरू, कुनै पनि विषयसँग के अरे सम्बन्ध नभएको के अरे अछुत छैन। के अरे त्यो राजनीति शास्त्र भनौँ न, शास्त्र भनेकै राजनीति भने दुईवटा कुरा आउँछन्, एउटा राजनीति शास्त्र र राजनीति भन्ने चिज अलग अलग हो।
राजनीति र राजनीति शास्त्र फरक कुरा हो।
मैले राजनीति शास्त्र पढेको, राजनीति पढेको होइन कि एउटा शास्त्र त्यो एउटा चाहिँ एउटा त्यो भनौँ न एउटा भवसागर हो।
राजनीति र
त्यसको पनि तपाईँ त्यो भन्छ नि, जस्तै डक्टर पढ्दाखेरि I specialist हो कि
मुटुको हो कि
हार्ट स्पेसलिस्ट हो कि होइन, भनौँ न, त्यो त्यसमा पनि यति एउटा चिजहरू हुन्छ कि केमा चाहिँ तपाईँ अब लिने हो त, मोडर्न एसियन गभर्मेन्टमा लिने हो कि international peace of war and peace war law of war and law of peace भन्ने अर्को एउटा फेकुल्टी त्यहाँ हुन्छ, भित्र एउटा हाँगो हुन्छ, त्यहाँ लिने कि
हो कि अहिले नेपालमा राज्य सत्ता र सञ्चालन राजनीतिक भइरहेको छ, त्यो के त्यो राजनीति शास्त्रलाई टेकेर भएको छ अथवा त्यसबाट
होइन। अब यस्तो छ, नेपाल यति सुन्दर ठाउँ हो, यति राम्रो ठाउँ हो कि त्यहाँ तपाईँको भनौँ न विश्वमा पाउने सबै कुराहरू नेपालभित्र छ कि।
जस्तो
जस्तै अब हिमाल छ, पहाड छ, तराई छ, जुनसुकै क्लाइमेट पनि त्यहाँनिर छ।
हिमाल त्यो त्यति सानो ठाउँमा फेरि
ती यति सानो ठाउँमा भनौँ न, अब यो टेक्सास भन्दाखेरि 5-6 गुणा सानो भनिन्छ है, त्यति ठाउँमा ती सबै विविधता छ कि एकदम हिउँ पनि छ, पहाड पनि छ होइन, गर्मी ठाउँ तराई पनि छ।
फेरि तपाईँको 1-2 घन्टाको डिफ्रेन्टमा के तपाईँको
1-2 घन्टाको डिफरेन्स। मैले त्यो कहिलेकाहीँ त्यो अब हेर्दाखेरि म त सबै नेपाल डुलिसकेको छैन, त सानो ठाउँ भए पनि म डुली त्यो समयले पाबन्दी नमिलेर हो। नेपाल उहिले बहुत विकसित हुनुपर्ने देश हो कि यो बहुत पिछडिरहेछ अझै पनि। जस्तै अब नेपाल विश्वको दोस्रो सम्पदा होइन र पानीमा।
हो ब्राजिल पछि
अब के छ भने नेपालमा यो लोड सेडिङ भन्ने बिजुलीको सर्टेजहरू विभिन्न कुराहरू आउँछ, हामी हेर्छौँ पढ्छौँ, बिजुली अरू देशबाट निर्यात गर्नु आयात गर्नुपर्ने हुन्छ होइन, निर्यात गर्ने ठाउँमा। नेपालमा एक सेकेन्ड पनि बिजुली नजाने गरी गाउँ गाउँ बस्ती सहर जति पहाड तराई भनौँ न हिमाल पहाड तराई सबै कुनै पनि फ्याक्ट्री कुनै पनि चिया पसल खाना पकाउनेदेखि लिएर लुगा धुनेदेखि एभ्रिथिङ हामीले चाहिँ बिजुलीबाट उ गर्ने हो। गरेर पनि हामीले बिजुली अरू छिमेकी कन्ट्रीहरूलाई चाहिँ पर्याप्त बेच्न सक्ने चाहिँ हामी त्यति जलस्रोत सम्पदाको विश्वकै दोस्रो धनी देश।
क्षमता तपाईँको नेपाल विश्वको कुल
त्यो हामीले न कहीँ कुनै हजुर म यहाँ तपाईँको कुरो काटेँ, क्षमा चाहन्छु।
होइन त्यो
त्यसमा जेसुकै कुरा पनि चाहे त्यो सिँचाइ होस् अथवा तपाईँको भात पकाउने होस्, लुगा धुने होस्, गाडी इलेक्ट्रोनिक चार्जिङ कारहरूदेखि लिएर हामीले बाहिरबाट चाहिँ ती पेट्रोल मगाउनै पर्दैन, हामीले भात पकाउने ग्यासका सिलिन्डर मगाउनै पर्दैन, हामीले सबै थोक त्यति।
भेहिकल नेपाल त
तर त्यसलाई गर्नका लागि जुन एउटा
सोचाइ
सिस्टम चाहिन्छ नि, सिस्टम पनि छ भन्छ कहिले भन्छन् कुराहरू आउँछ, कार्यान्वयन गर्नु पऱ्यो कि त्यसलाई एकदमै एउटा मान्छे जन्मिनु पऱ्यो कि त्यसलाई यसरी कार्यान्वयन गर्नु पऱ्यो कि जहाँ कि जस्तै हामी सोच्छौँ नि तपाईँको सिङ्गापुर कसरी बन्यो, चाइना कसरी बन्यो, अमेरिका कसरी बन्यो, जापान स्विजरल्यान्ड कसरी बन्यो, एउटा व्यक्तिको परिकल्पना यस्तो त्यो व्यक्ति यति त्यो सिस्टम यति पवित्र बनाउनु पऱ्यो कि होइन।
त्याग बिना त बनेन।
त्यो भएपछि त तपाईँको त्यति राम्रो एउटा सिस्टम लागू गरिदिने हो भने त त्यहाँ न मेरो पनातिले दुःख पाउँछ, न नातिले दुःख, नाति पनातिले दुःख पाउँछ, न कसैका छोराछोरीले दुःख पाउँछ।
अहिले एकजना युवा 20-25 हजारको लागि विश्वको टन्टलापुर घाममा 45 डिग्रीको तापक्रममा काम गरिरहनु पर्ने अवस्था छ।
त्यो त हजुर हजुर हजुर
के नेपाल त्यस्तो सुन्दर देश, हिमाल पहाड तराई छ, तपाईँको हरेक खेती हुन्छ, हरेक अर्ग्यानिक उत्पादन हुन्छ, त्यो विश्वभरि अर्ग्यानिक रूपमा हामीले त्यो सप्लाई गरी नेपाल त अर्बौँ के अरे अर्बौँ आम्दानी गर्न सक्छ त, अर्बौँ डलर गर्न सक्छ
हुन्छ हुन्छ जान्छ, त्यो एक्सपोर्ट गर्न सक्छ नेपालले, सक्छ। त्यो हो त्यो सिस्टम एउटा त्यो हो। अनि अलिकति अब शिक्षा प्रणालीमा पनि हामीले चाहिँ के भने अलिकति त्यो किसिमको शिक्षा ल्याउन जरुरी छ भने अर्को अघि मैले भने, मैले बिचमा एउटा कुरा के बिर्सिरहेको छु भने पर्यटन, नेपाल यति सुन्दर देश छ कि त्यसलाई अलिकति सुविधा, बाटोघाटो र त्यसलाई आकर्षक थललाई चाहिँ त्यो मैले भनिनँ जस्तै लोड सेडिङ हुनु भएन, किनभने विश्वकै दोस्रो धनी देश पानीको लागि, त्यहाँ अबाध बिजुली उत्पादन हुन्छ भन्नेको मैले पढेको छु होइन।
पर्यटन। मैले यहाँ तपाईँ थोरै जोडेँ, विश्वको कुल क्षेत्रफल नेपालको 0.003% छ, तर विश्वको कुल जल स्रोत विद्युत उत्पादन गर्ने त्यो क्षमतामा नेपाल 0.27% छ। भनेपछि त कति रहेछ हेर्नुहोस् त, क्षेत्रफलभन्दा त उत्पादन गर्ने क्षमता धेरै क्षमता रहेको छ नि।
हजुर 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 त्यही मात्रै बेचेर पनि त उसले राजेश सर राम्रो कमाउन सक्छ आफ्नो देशलाई सबैतिर भ्याएर पनि।
अनि अब
अनि जो पर्यटकको कुरा गरेँ भने ती पर्यटक शान्ति सुरक्षा पर्यटकको लागि दुईवटा कुरा आउँछन्। पर्यटक त्यो ठाउँमा जान्छ जहाँ सस्तो पनि हुनु पर्यो, जहाँ जस्तै तपाईँले एउटा पसल खोल्नुभयो, तपाईँको भनौँ न एउटा चिजलाई तपाईँले $2 बढी लिनुभयो भने त्यहाँ मान्छे त्यो पसलमा अर्कोचोटि किन्न जाँदैन कि अलिकति त्योभन्दा बरु 50 सेन्ट अथवा तपाईँको $1 कम्ती छ त्यहाँ खोज्दै हिँड्छ।
जाँदैन।
यो पर्यटकको लागि त्यो कतिपय सुविधाहरू पनि चाहिन्छ। जस्तै अब भनौँ न अरू कतिपय देशमा अत्यन्त महँगो छ त्यो भिसा शुल्कहरू होइन, त्यो मुलुकमा अब सबै मान्छे जानु जाँदैन, चाहेर पनि जाँदैन। त्योभन्दा त म अर्को मुलुकमा जाँदा पर्यटकहरूले चाहिँ के चाहन्छ भने शान्ति सुरक्षा हुनु पर्यो र अलिकति सुलभ हुनु पर्यो। अत्यन्त महँगो गर्दाखेरि पनि मान्छे त्यहाँ जाँदैन, अर्को मुलुक जान्छ घुम्नका लागि।
जस्तो अब तपाईँले एउटा कुरो भन्नु नि, नेपालमा तपाईँ पर्यटक आउनको लागि त भिसाको समस्या नराखेर तपाईँ बिना भिसा के फ्री भिसा जस्तो भन्नाले टिकटको पैसा तिर्नुपर्ने, भिसा चाहिँ आवश्यक नहुने कन्ट्री बनाउन सकिन्छ सकिँदैन, त्यो गरे के हुन्छ?
अब त्यो बारेमा चाहिँ म त्यति अब त्यो के छ भने अब त्यहाँ धेरै कुराहरू आउँछन्, अब राष्ट्रको परराष्ट्रसँग सम्बन्धित कुराहरू हुन् नि त ती त होइन।
अस्मिता सम्बन्धी।
अब त्यतापट्टि किनभने म त अघि भने म राजनीति गर्दिनँ कि, म राजनीति शास्त्रमा मास्टर्स गरेँ पनि म त्यो राजनीतितिर म किन त्यो राजनीति यस्तो हुनु पऱ्यो। मेरो उ चाहिँ के छ भने शान्ति सुरक्षा र त्यो एउटा चाहिँ सुव्यवस्था प्लस एउटा समृद्धि के मान्छे पढिसके पछाडि भनौँ न अथवा मैले पढेपछि जागिरै खानुपर्छ भन्ने मान्यता छुइनँ म फेरि एउटा
पढाइ तपाईँको जागिरको लागि होइन मात्र होइन,
त्यो त बौद्धिक क्षमताको वृद्धिको लागि हो। पढेको भनेको चाहिँ अब यो त्यही हो त कन्सेप्ट एउटा चाहिँ हुन्छ कि विशेष गरी जागिर गरे पछाडि चाहिँ अधिकृतै हुनुपर्ने, सचिवै हुनुपर्ने, टिचरै हुनुपर्ने, डक्टरै हुनुपर्ने, कुनै न कुनै पेसामा आबद्ध हुनुपर्ने भन्नेको लागि मात्रै पढाइ भयो नि त। त्यो त ज्ञान र बुद्धिको विकास गर्नको लागि पढ्ने हो भन्छु कि म चाहिँ होइन, ज्ञान बुद्धिको लागि, जागिरको लागि मात्रै।
ज्ञान र बुद्धिको लागि हो, जागिरको लागि मात्र होइन।
तपाईँ जेसुकै गरेर पनि खान सक्नुहुन्छ।
जब आफूसँग बुद्धि र विवेक हरेक कुराको त्यो क्षमता हुन्छ त्यसपछि त
हो, त्यसको के भने सोच्ने एउटा सोच्ने सक्ने क्षमताको वृद्धि हुन्छ कि थिङ्किङ पावर भन्छ नि, क्रिएटिभ पावर, थिङ्किङ पावर, त्यो धेरै कुरा सोच्न सक्ने। जस्तै हजुर हजुर, जस्तै एउटा भनौँ न त्यो पढेको छैन भने त्यो एउटा सोच्न सक्ने क्षमताको अथवा बुझ्न सक्ने क्षमताको अभाव हुन्छ कि त्यो वृद्धि हुँदैन, त्यो तिखो हुँदैन।
शिक्षाले त्यो विकास गर्छ,
त्यो प्रखरता ल्याउनका लागि, तिखो बनाउनका लागि भनौँ न, अथवा त्यसलाई उ गर्नका लागि चाहिँ
हुँदैन, शिक्षा जरुरी छ। तर केही मानिसहरू यस्ता पनि हुन सक्छन् कि अपवादको रूपमा नपढिकन पनि बौद्धिक हुन पनि सक्छन्,
होइन। धनी हुनका लागि अब अर्को कुराहरू आउँछ, धनी हुनका लागि त पढ्नै पर्छ भन्ने छैन नि।
छैन
हामीले संसारमा ठुल्ठुला धनी मान्छेहरू पनि एकदमै
नपढेका हुन।
नपढेको पनि छ। त्यसको लागि त्यो के अरे धन कमाउनका लागि पढ्नै पर्छ भन्ने कुरो पनि आउँदैन होइन। मोटामोटी के भने अब सत्कर्म चाहिँ गर्नु पऱ्यो, होइन। कर्म,
अनि धनको कुरा आयो, धन, शिक्षा र धन खास के हो त?
शिक्षा र के भन्नुभयो धन।
शिक्षा र धन अथवा सम्पत्ति
अब यस्तो हो, शिक्षा एउटा
जरुरी आवश्यक हो,
के भन्छ नि दिमागको आहार हो कि, The foods of brain भन्छ शिक्षा भनेको।
दिमागको आहार हो। शिक्षा दिमागको,
दिमागको लागि चाहिँ एउटा खाद्य हो, आहार हो।
अनि त इङ्ग्लिसमा भन्नुभएको थियो, फेरि एकचोटि भन्नु, फुड अफ के भन्दै,
Education is the food for brain अथवा एजुकेसन शिक्षा भनेको होइन, is the food for the brain भनौँ न।
शिक्षा जीवनको आहार हो।
अब दिमागको लागि चाहिँ एउटा आहार चाहियो नि त होइन, दिमागको लागि चाहिँ एउटा तत्त्व हो कि शिक्षा भनेको।
अनि धन चाहिँ, धन के हो त?
अब धन भनेको चाहिँ के हो भने तपाईँको अब धन वेल्थ भन्छ त तपाईँलाई, अब धन विभिन्न किसिमको हुन्छ। फेरि अब भनौँ न शिक्षा पनि एउटा आफैमै धन हो।
शिक्षा पनि आफैमा धन हो।
कोही मान्छे एकदमै तपाईँको उसको मोडलिङ पावर छ वा एक्टिङ पावर छ भने एक्ट्रेस हुन्छन्, त्यो छ भने तपाईँको त्यो पनि एउटा धनै हो होइन। कसैको अब भनौँ न ड्रामा गर्ने बोल्न सक्ने शक्तिहरू छ भने होइन, त्यो पनि एउटा धन हो। धन भन्नाले तपाईँ अब यो पैसै मात्रै होइन कि होइन, भन्छ बौद्धिक प्रतिभाहरू भनिन्छ, त्यो पनि धन हो।
पैसा मात्रै होइन, बौद्धिक यो संसारमा
तपाईँ एउटा स्किल छ, स्किल पनि आफैमा धन हो। तपाईँ गाडी कुदाउनुहुन्छ वा प्लेन उडाउनुहुन्छ वा तपाईँ मेकानिक गर्नुहुन्छ, एउटा साइकल मर्मत गर्नुहुन्छ, एउटा गाडी बिग्रियो गाडी मर्मत गर्नुहुन्छ, त्यो मर्मत गर्ने जो एउटा सिप हो त्यो पनि आफैमा धन हो।
धन जीवन
त्यो सिप युज गरेर तपाईँको त्यो जुन भन्छ नि जीविका उपार्जन भनौँ न, day to day life run गर्नका लागि अझै तपाईँ अगाडिको अवस्थामा जानुहुन्छ, तपाईँ यसरी परिकल्पना गर्नु न कहिलेकाहीँ, आजभन्दा 1000 वर्ष अगाडि मान्छे के खान्थे होला, कस्तो लाउँथ्यो होला, कस्तामा बस्थ्यो होला, के गर्थ्यो होला।
त्यति
अझै 3000 वर्ष अगाडि जानु हुँदा हुँदा 5 वर्ष के अरे सरी 5000 वर्ष अगाडि जानु होइन। सुरुमा तपाईँ 500 100 वर्ष अगाडि जानु, त्यहाँबाट 200 वर्ष अगाडि के गर्थ्यो होला मान्छे होइन। हाम्रो
भनेपछि आजको अवस्था आएको धेरै परिवर्तन हुँदै हुँदै आइरहेको छ, विकास क्रमहरू बदलिँदै आएका छन्। त त्यो समयमा पैसा नभए पनि त जीवन चलेको थियो।
बाटर सिस्टम थियो त्यतिखेर। अब त्यो पैसाको कहिले आविष्कार भयो भने हामी अब हेर्दाखेरि भेट
नेपालमा 2004देखि नै कागजी नोटको सुरुवात भएको।
होइन, त्योभन्दा अगाडि चाइनाले प्रचलनमा ल्याएको थियो। मैले त्यो एक्ज्याक्ट डेटहरू बिर्सेँ, सनहरू बिर्सेँ होइन, त्यो पढ्दाखेरि आउँथ्यो त्यो कुराहरू।
यो एनिवे
तर मैले भनेको त्यो तपाईँले विद्या र धनको कुरा गर्नुभएको थियो, त्यो प्रसङ्ग फेरि म तिन लिएर पुर्याएँ। त्यो एक विद्या नि धन हो, धन नै विद्या हो कि। कसैले त्यसलाई कहिलेकाहीँ केटाकेटीमा डिबेट गराइन्छ, हामी स्कुलमा आउँदाखेरि हामी पनि त्यो डिबेटमा पार्टिसिपेट, पढ्दाखेरि पनि पार्टिसिपेट गर्थ्यौँ। विद्या श्रेष्ठ कि धन श्रेष्ठ भनेर त्यो दुईवटा पाटाबाट हेरिन्थ्यो कि। त्यसरी नहेरेर एउटै पाटाबाट हेरौँ न, एउटै सिक्काको दुईवटा पाटा हो, विद्या नि धन हो, धन नि विद्या हो, परिपूरक
दुईटै परिपूरक हो। अब हामी बाल्यकालका कुरा, शिक्षाका कुरा, धन र शिक्षाका कुरा सहित अहिले हामी यो बहसमा अगाडि बढिरहेका छौँ। र अब तपाईँले नेपालमा जुन विकासको जुन सम्भावनाहरू हजुरले एउटा आकलन गर्नुभयो, नेपाल विश्वमै अति सुन्दर छ, अत्यन्तै छ, तर त्यो हुँदाहुँदै पनि हुन सकेको छैन।
सबै थोक छ नेपालमा। हजुर,
अब के गर्ने त? अनि त्यसका के गर्न सकिन्छ होला?
अब
अझ हजुरको एउटा मार्गचित्रहरू, एउटा रोड म्याप त्यस्तो केही दिन सक्नुहुन्छ हजुरले हामी दर्शकहरूलाई?
होइन, त्यस्तो अब तिनवटा कुरा नेपाललाई गर्दा काफी छ। एउटा बिजुली, अर्थ भनौँ न, अब ती इन्टर्नल कुरा छाडेर बाहिरबाट यसो हेर्दाखेरि देखिने कुरा चाहिँ एउटा विश्वकै जलस्रोतमा दोस्रो हो भने बिजुली यति उत्पादन गर्नु पर्यो कि, यति उत्पादन गर्नु पर्यो कि त्यसको लागि के चाहिन्छ नेपाललाई, कहाँबाट सहयोग जुटाउने, के गर्ने होइन, ताकि नेपालको जति पनि गाडीदेखि लिएर खाना चुलोदेखि लिएर भनौँ न, कपडा धुनेदेखि लिएर सबै बिजुलीमै जानु पर्यो। त्यो कहीँबाट त्यो पेट्रोल ग्यास आदि इत्यादि हामीले आयात गर्ने होइन, हामीले त्यति गरेर त्यसलाई निर्यात, बिजुली निर्यात गर्ने हो, बिजुली बेचेर चाहिँ देश चलाउने हो कि
एउटा चाहिँ त्यो सम्भावना गर्नु पर्यो।
त्यति उत्पादन गर्नु पर्यो। नम्बर 2 पर्यटक, किन आकर्षक यति सबै थोक छ नि त नेपालमा त, हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। पर्यटकीय व्यवस्थाको लागि, पर्यटकको आकर्षकको लागि सब विभिन्न सुविधाहरू, जति संरचनाहरू चाहिन्छ, त्यसको पूर्वाधारहरू चाहिँ चाहिन्छ, त्यो विकास गर्नु पर्छ। त्यसलाई चाहिँ एउटा भनौँ न विश्व सामुन्ने पेस गर्नु पर्यो कि हामीसँग यी यी कुराहरू छन्।
छन् विश्वलाई लोभ लागोस् के
बुद्ध जन्मेको भूमि हो, सीता होइन, सीता पनि त नेपालकै छोरी हो नि त, जनक राजाकी छोरी होइन।
सीता हो, सीता जन्मेको भिरकोटी हेर्नुहोस्।
यस्तो एउटा पवित्र भूमि हो त्यो पशुपति मन्दिरदेखि लिएर विभिन्न छ कुराहरू।
यसो कल्पना गर्नुहोस् न, नेपाल यसो विश्वको हिन्दूहरूको पवित्र सङ्गम स्थल पानी।
हिन्दू मात्रै, विश्वका हिन्दू मात्रै चाहिँ त्यहाँ हिन्दू मात्रै भन्दिनँ म, विश्वकै होइन, किन त्यहाँ सबै थोक छ नि त। त्यहाँ हिमाल छ, मान्छे हिमाल चढ्न आउँछ, त्यसको त्यो सुविधाहरू
तपाईँको नेपालको एउटा एक प्रकार धार्मिक सहिष्णुता छ, हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन यी सबै धर्मको एउटा समभाव छ त, त्यहाँ कुनै धार्मिक दङ्गाहरू छैन नि, त्यस्तो सङ्गम छ त।
छ होइन। हामी त सबै हजुर त्यो छैन, त्यो हजुर
त्यसलाई हामीले कसरी
त्यसलाई त्यो किसिमले व्यवस्थित गर्नु पर्यो कि हो।
देशको हितमा लिने, व्यवस्थित गर्नु पर्यो।
त्यो नम्बर 3 अघि तपाईँले एउटा शब्द अर्ग्यानिक
उत्पादन
उत्पादन, जे पनि उत्पादन हुन्छ नेपालमा, किन हुँदैन? सुन्तला हुन्छ, स्याउ हुन्छ, एभोगाडो हुन्छ, अरू जडीबुटीको त आफ्नै एउटा प्रसिद्ध छ।
यार्सा गुम्बा
अनि त्यही त भन्दैछु त म।
एउटा यार्सा गुम्बा र हजारौँ पर्छ, त्यस्तो देश छ।
हजुर त्यो अब त्यो हो नि। अर्को अब तपाईँले अघि सुरुमै एउटा सोध्नु भएको थियो राजनीति र राजनीति शास्त्र। त्यो राजनीति जो व्यवस्था हो नि, त्यो व्यवस्थालाई एउटा मर्यादित बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, एउटा सिस्टममा चल्नु पर्यो कि व्यवस्थालाई व्यवस्थित बनाउनु पर्यो
व्यवस्थालाई व्यवस्थित बनाउनु पर्यो। अहिले व्यवस्था अस्तव्यस्तै छ।
होइन। अब त्यो केले वर्क गरेको छैन I don't know, मलाई थाहा छैन होइन। यो अब यो गर्दा पो हुन्छ कि मैले अब म यो विषय पढाउँदाखेरि मलाई कहिलेकाहीँ अस्ति मैले रविन्द्रजीको एउटा इन्टरभ्यू पनि हेरेँ, रविन्द्र मिश्रजीको
लाइट बल्न रविन्द्र मिश्र
उहाँको म इन्टरभ्यूहरू खुब हेरिरहन्छु। त्यो राजाले कति कति वर्ष शासन चलायो अरे नेपालमा?
30 वर्ष,
लगभग 300 वर्ष। तर सक्रिय राजतन्त्र त्यति रहेनछ नि त।
30 वर्ष, 30 वर्ष सक्रिय राजतन्त्र 30 वर्ष
सक्रिय राजतन्त्र अलिकति सुरुमा पृथ्वीनारायण शाहले चलाएको रहेछ, अन्तिममा महेन्द्रले, के अरे वीरेन्द्र आउँदाखेरि त सकियो।
बौद्ध लगाइसकेको।
त्यो विषयमा त 104 वर्ष जहनिया राणा शासन भन्ने थियो नि त। त्यो राजाहरू त दरबारमै चुप्प लगाएर बसेपछि सकिएछ, चलाउनु त राणाले र श्री 3 पनि भन्थ्यो होला होइन। अनि 7 सालको क्रान्तिपछि अलिकति पार्टीहरू आयो, त्यो 17 साल त्यो सकियो। अनि महेन्द्र सकियो। जति विकास नेपालको भएको रहेछ म अलिक छक्क पर्दछु। मान्छेले 300 वर्ष राजाले के गर्यो भन्छन्, 300 वर्ष शासनै गरेन राजाले। एउटाले एकीकरण, पृथ्वीजीले पृथ्वीनारायण शाहले एकीकरण गरिदिनु भयो, सक्यो।
त्यति एकीकरण गर्दा गर्दै समय गइसक्यो।
अनि राणाले त्यो विभिन्न पर्वहरू गरेर चाहिँ सत्ता आफ्नो हातमा लियो। राजालाई साँच्चै भन्दाखेरि सेरिमोनियल राजतन्त्र भएको हेर्दाखेरि बाहिरबाट एक्टिभ राजतन्त्र देखियो नेपाल। सेरिमोनियलै त राणा शासनमा त सेरिमोनियलै रहेछ राजतन्त्र त साँच्चै भन्दाखेरि सही अर्थमा। अनि एक्टिभ फेरि कतिखेर देखिने महेन्द्रको पालामा। उहाँले जति पनि नेपालका उद्योग धन्दा सडक आदि इत्यादि जति पनि विकसित भएको छ महेन्द्रकै पालामा। अलिकति बिगारिदियो पञ्चायती सिस्टममा हल्का, त्यसमा पनि अब पञ्चायत सिस्टमले राम्रो त गरेको हो, तर पछि गएर त्यस पनि अब त्यही हो, अलिकति के एउटा समस्या आयो, त्यो सिस्टममा समस्या आयो होइन। अनि फेरि तपाईँको वीरेन्द्रको पालामा त्यो 46 सालको जनआन्दोलनपछि संवैधानिक राजतन्त्र आयो। संवैधानिक राजतन्त्र आउँदाखेरि पनि कुरो ठिकै ठिकै चलिरहेको थियो त्यो जुन खालको। तर अब मैले भनेको ती पाटाहरू त छुटिरहेको थिएन त्यहाँनिर, त्यो थियो, त्यो त्यतिखेर विकास त भएको हो, तर त्यसलाई अलिकति व्यवस्थित गरेर लानु पर्थ्यो। अर्को कुरा जब गणतन्त्र आयो 61 सालमा होइन,
62 63।
ए वर्ष अहिलेसम्म के विकास भयो र? समाचारमा सुन्न पाइन्छ सधैँ युवा युवतीहरू विदेश गएका छन् डेली।
तपाईँ एउटा स्कुलको उद्घाटन हुन सक्दैन, एउटा स्कुल बन्दैन भवन। तपाईँको पञ्चायतमा खत्तम भयो, राणामा जे जे भयो भन्ने पनि त्यति मन्दिर बनेका छन् अथवा नेपालमा जति विकास भएको छ, पूर्व के अरे नेपालको पूर्व पश्चिम जोड्ने जुन राजमार्ग भयो, महेन्द्र राजमार्ग, त्रिभुवन युनिभर्सिटीहरू, अन्तर्राष्ट्रिय विमानस्थलहरू, अब जस्तो यो गणतन्त्रको आगमनसँगै नयाँ यो भयो भन्ने चिज सुन्न पाइएन,
राजमार्ग सबै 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 हजुर। होइन त्यहाँ अब यो यस्तो हो भने नेपालमा मलाई दोहोरा कुरा चाहिँ एउटा मान्छेमा राजनीतिक चेतना अत्यन्त छ। नेपालको एउटा चाहिँ मलाई मजा के लाग्छ भने नेपाली जनतामा राजनीतिक चेतना अत्यन्त छ, तर त्यसलाई सत्ताधारीहरूले दुरुपयोग गरेका छन्।
चासो छ।
अनि अर्को मलाई चित्त नबुझेको कुरा चाहिँ के छ भने यो रबर स्टाम्प लाए जस्तो नि, जस्तै म कुनै एउटा ABCD म पार्टीको नाम तोक्दिनँ, म यो पार्टीको समर्थक हो भने म जिन्दगीभर नमरुन्जेली यो पार्टीलाई नै समर्थन गरेर राम्रो गरे पनि समर्थन गर्नुपर्ने, नराम्रो गरे पनि त्यो एउटा रबर स्टाम्प भन्ने यो सिस्टम चाहिँ मलाई ठिक लागेन।
मान्छे गतिशील हुनु पर्यो,
मान्छे होइन, तपाईँले व्यक्ति हेर्ने हो नि, पार्टीलाई किन हेर्नुहुन्छ?
व्यक्तिको गुण हेर्नु पर्यो।
त्यो त पार्टी चाहिँ उनीहरूले त्यो संयन्त्र किन तय गर्ने? तपाईँले मन परेन, विकास गरेन, विकासको पूर्वाधार गरेन, शान्ति सुरक्षा दिन सकेन, कुनै पनि परिवर्तन आएन। अनि अर्को तपाईँको यो जुन पेवा नि,
पेवा
पेवा भनेको कस्तो भने अब मैले विद्यार्थी कालदेखि नि अब विद्यार्थी आन्दोलनमा होमी, अब विभिन्न यो राजनीतिक क्रान्तिहरू भए तर आर्थिक क्रान्ति भएन। मैले भन्न खोजेको के भने मैले 16 वर्ष पार्टीमा लागेँ, म नेतै भएर चाहिँ नेतै नै जागिर गर्ने, अनि जागिर भएर पनि रिटायर भएर त्यही सरकारकै ढिको ढिको पैसा खाने, यो सिस्टम ठिक लागेन मलाई। म त अझै के भन्छु भने एकचोटि सांसद भएपछि दोस्रोचोटि उठ्नै नपाउने सिस्टम गर्नुपर्छ। दुईवटा कार्यकाल पनि होइन कि 2 मास भयो। कुनै एउटा मन्त्री हो, कोही मन्त्री होस् या प्रधानमन्त्री होस्, एकचोटि सांसद भएपछि होस् नहोस् कुनै त्यति कुर संविधान चाहियो कि नेपालमा।
एकचोटि भनेको
यिनीहरूको यो पार्टीहरूको त यो तपाईँको त के भयो भने यो गरी खाने भाँडो भयो कि यो।
एक पटक सांसद भइसकेपछि अर्को पटक हुन नपाउने व्यवस्था हुनु पर्यो।
नातिले पनि सुन्छ त्यही प्रधानमन्त्री छ, हजुरबाबुले पनि पाबाले पनि त्यही एउटै मान्छे प्रधानमन्त्री छ, एउटै सांसद छ, अनि एउटै मान्छेले त अरू मान्छे छैनन्। यो कहिलेकाहीँ सोच्छ के फलानु भएन भने देशै रहँदैन भनेर, त्यो पनि गलत कुरा
तपाईँ यदि गर्ने भए त तपाईँ एउटा कार्यकालमा गर्न सकिन्छ त, होइन गर्ने भए
हो। देखि दिनै हुँदैन, दिनै पुरै संविधानमा एकदम यस्तो कडाइ चालले लेख्नु पर्यो कि एउटा कार्यकालदेखि मान्छे आउँदैन नि प्रोफेसनमा, अनि काम गर्न जान्छ नि, मुर्दाबाद जिन्दाबाद भनेर उसको त्यो घन्टौँ घन्टा खर्चिन्छ। अरू त सब्जी फलाएर बजारमा मार्केटमा बेच्नु नि अरू।
अनि एकचोटि गरेपछि जिन्दगीभरको राजनीति।
त्यही त भन्दैछु त, नेपाल सबैभन्दा बिग्रिएको कारणै त्यही हो। राजनीतिक चेतना अत्यन्त छ मान्छेमा, आर्थिक चेतना छैन। अनि त्यही भ्रष्टाचार अनि मौलाएको छ, त्यो के गरेर चाहिँ खाने भन्ने कुरा।
अनि नेपालमा राजनीतिमा लाग्ने के को लागि लागिरहेछन् त?
अनि राजनीति के का लागि गर्दैछन् मलाई थाहा छैन। राजनीति किन मान्छेले प्रोफेसनको रूपमा लिएको छ I don't know. किनभने उसले त के देशको भलाइको लागि त्यो राजनीतिमा जानु अथवा शासन सत्तामा जानु भनेको त देशलाई के म कन्ट्रिब्युसन गर्छु, 2 वर्ष वा 5 वर्ष 4 वर्ष कति छ कार्यकाल, सकेन भने छोडिदिनु।
राजनीति सेवा हो।
त्यो त्यहाँबाट चाहिँ ऊ टिचिङ हो भने हलुवा के अरे भनौँ किसान हो भने हलो जोत्न जानु पर्यो,
अनि एउटा सांसद भएको मान्छे भोलि बिहान बारीमा गएर तपाईँ हलो जोत्न हुँदैन, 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 गर्न हुँदैन।
गर्नु पर्यो नि होइन। उसलाई केले रोक्छ? होइन, केले रोक्छ? उसले के हलो जोत्नु हुँदैन? ऊ किसान होइन।
नहुने कि त्यस्तो के फेरि एकचोटि
अनि त्यसलाई कहीँ कुनै संविधानमा लेखेको छ, कुनै धर्मशासनमा लेखेको छ कि एक सांसद भएपछि खेती गरेर खानु हुँदैन भनेर ऊ किसानको छोरो हो भने, ऊ टिचर हो भने टिचिङ गर्नु हुँदैन, ऊ डक्टर हो भने डक्टर प्रोफेसन गर्नु हुँदैन, ऊ इन्जिनियर हो भने एकचोटि सांसद भएको इन्जिनियरै गर्नु हुँदैन, अब जागिरै गर्नु हुँदैन भने कहाँ लेखेको छ? त्यो इमान्दारी हुनु पऱ्यो नि त मान्छेमा। त्यो इमान्दारी ऊ अब जिन्दगीभर त्यो रिटायर पनि सरकारले खुवाउने
त्यो इमान्दारिताको प्रादुर्भाव अथवा त्यो ल्याउनको लागि कसरी सम्भव छ?
होइन। ती सिस्टम यहाँ भएका कुराहरू जस्तो मैले भनिनँ, परिवर्तनै ल्याउन एउटा कार्यकालदेखि दोहोरिया कार्यकाल नदिने, पाउने नदिने भने पाउने नपाउने सिस्टम राख्नु पर्यो
त्यो सिस्टम कसले बनाउने? बनाउने उनीहरू नै हो।
होइन। अब यही हो,
बनाउने मान्छे ठाउँमा तिनी उनी नै छन्
त्यो त्यही त भन्दैछु। त्यो एउटा मुस्टिमे मान्छेको 10 15 20 30 जना 200 300 जना मान्छेको चाहिँ गरी खाने भाँडो जस्तो यसो गर्दाखेरि मेरो चाहिँ अब 50 वर्षसम्म सुरक्षित हुन्छ।
जो धामी झाँक्री नै।
देशले के पायो, जनताले के पायो, के प्रगति भयो त? उसले त उसको त त्यो त के भने पेसिभ इन्कम भयो कि सुत्ता पनि पैसा पाकिएछ। त्यो एउटा चाहिँ पाइपलाइन भन्छ नि एक किसिमको।
जस्तो एउटा अर्को मैले हजुरलाई सोधेँ, जस्तो राजनीतिमा तपाईँको 15 वर्ष 16 वर्ष अथवा कति वर्षसम्म जे
त्यसलाई त्यो 16 वर्ष नि लगानी गर्नुपर्छ भनेर त्यसलाई के बाउले त पठाएको होइन होला, संविधानले त नारा जुलुस लगा राजनीतिमा लाग भनेर त पठाएको होइन होला त। उसको व्यक्तिगत विकास गर्न सक्थ्यो, कुनै एउटा स्किलको डेभलप गर्न सक्थ्यो, उसको इन्ट्रेस्ट जेमा छ त्यसमा लगानी गर्न सक्थ्यो।
त्यो सही
कि ऊ अब सच्चो राजनीति गर्दैन नि।
है, म 15 वर्ष म जेल,
मैले भन्न खोजेको के भने सुन्नु न, राजनीतिमा मान्छे किन जान्छ, सत्तामा किन जान्छ भन्दा मैले सत्तामा गएर केही गर्न सक्छु कि दिन सक्छु कि एउटा नयाँ इनोभेसन ल्याउन सक्छु कि एउटा भिजन दिन सक्छु कि जनतालाई राहत दिन सक्छु कि भनेर जाने हो। निश्चित
मैले अझ हजुरसँग एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि जस्तो 15 वर्ष 20 वर्ष म जेलमा बसेँ भनेर जुन भनिरहेका छन्, जेलबाट बाहिर आउँदा बित्तिकै उनीहरूको कुनै व्यवसाय छैन, त उनीहरूको घर बङ्गालाहरू छन्, तामझाम छ, त्यो आम्दानीको स्रोत कसरी आयो?
म त्यही भन्दैछु अनि अब यस्तो मानिलौँ म कुनै एउटा उसमा 10 वर्ष जेल बसेँ कुनै राजनीति मानिलौँ है, अनि म बाहिर निस्केँ, अनि अब मेरो के को लागि 10 वर्ष जेल बसेँ भन्दाखेरि प्रणाली परिवर्तनको लागि होइन,
जनताले प्रश्न गर्ने कि नगर्ने, गर्न पाउने कि नपाउने? आफ्नो लागि त होइन।
प्रणाली परिवर्तन आफ्नो लागि होइन कि। जब मान्छेले आफ्नो लागि भन्छ उसले मैले 10 वर्ष गरेको भनेर चाहिँ अब 90 वर्षसम्म त्यहीँबाट चाहिँ पाइराख्ने पेसिभ इन्कम हो भने त त्यो राजनीति होइन।
म जेलमा बसेँ भनेर त्यो जति जनतामा भ्रम फैलाइरहेका छन्, यति गरियो जेलमा बसेँ जेलमा बसेँ
होइन नि, उसलाई जनताले जेल बस भनेको थिएन नि त, उसलाई कसले जेल बस भनेको थियो र?
भनेको छन्, अनि त्यो भनेर जनतालाई ब्ल्याकमेलिङ गरिरहन पाइएन नि।
त्यो त पाइएन। त्यो त कस्तो भने अब सच्चा दिलले गरेको हो भने अब जेल बसे पनि नबसे पनि एउटा कार्यकाल गर्ने हो कि। मैले त्यो अघि सुरुमै भने, किनभने त्यो भएपछि के हुन्छ भने राजनीतिप्रति मान्छेको जब मोहभङ्ग हुन्छ, त्यो एउटा मोहभङ्ग भएपछि के हुन्छ भने गर्न सक्ने मान्छे जान्छ कि त्यहाँ, गरेन भने त्यसले छोडिहाल्ने, किनभने एउटा कार्यकाल मात्रै पाउँछ नि त उसले, एउटा कार्यकाल पाउँछ।
श्रद्धा
त्यो अब यस्तो हो, अझै म सिस्टममा कस्तो परिवर्तन ल्याउनुपर्छ भने त्यो सत्तामा त्यो पावरमा जाने अगाडि उसले टेस्ट पास गरोस् कि तेरो भिजन के हो त, तेरो जस्तै त्यो एउटा विद्यार्थीले चाहिँ PhD गर्नु छ भने तेरो के प्रोजेक्ट छ त, अनि त्यो के विषयमा गरेर आँटेको त, तेरो त्यहाँबाट आउटकम के हो त, पुरा दिनु पर्यो उसले।
एमफिल गर्नुपर्छ, हरेक गर्नुपर्छ।
अनि मात्रै उसलाई विद्यावारिधि भनेर एउटा सर्टिफिकेट दिन्छ। त्यो सकेपछि अवधि सकेपछि उसको प्रोजेक्ट भिजनहरू लिएर एउटा मान्छे जब राजनीतिमा जान्छ भने सुरुमा उसको के को लागि जान्छ त, उसको प्रोजेक्ट के हो त, देश के गर्न खोज्छ उसले,
के गर्नको लागि राजनीति गर्न, उसको त्यो भिजन के हो त?
के को लागि हो, त्यसमा त्यो देखेर त्यो भएर चाहिँ त्यस्तो खालको एउटा संयन्त्र बनाउनु पर्यो कि। अनि यो अलिकति हेर्दाखेरि असान्दर्भिक देखिन्छ अनि एउटा मैले किनभने विकास गर्नका लागि त्यो त्यसो हुँदाखेरि उसले अब त्यो प्रोजेक्ट काम गरेन भने त उसले जुन 4 वर्ष 5 वर्षको लागि गएको हुन्छ उसले त त्यही भएर त यो तपाईँको भन्छ नि यो चाइना अथवा सिङ्गापुर, अमेरिका, जुन कुनै हामी एउटा देशले 20 वर्ष 30 वर्षमा छलाङ मारेको हामी देख्छौँ नि, त्यस्तो खालको भिजन भएको मान्छे गरेर म त एउटै व्यक्तिले त गरेको नि त, गर्ने साथ दिएका
होइन, म त विकसित देशहरू छन्। नेपालमा यसरी भद्रगोल तहस नहस भ्रष्टाचारले गाजेर अस्तव्यस्त पारिरहेको छ।
हो।
यो देख्दाखेरि वितृष्णाका एउटा ज्वार भाटाहरू एकदम छचल्किएका छन्। यसलाई आशाको बिम्बको रूपमा कसरी परिभाषित गर्न सकिन्छ होला?
होइन, यसमा केही गर्नु पर्दैन। मैले अघि नै भने ती दुई तिनवटा कुरालाई चाहिँ हामीले चिया
होइन, ठिक छ।
अनि ती अघि अब सिस्टम त्यसरी बनाउनु पर्यो कि। अनि अघि मैले भने भ्रष्टाचारै नगर्ने कि, भ्रष्टाचार के को लागि गर्ने, त्यस्तो खालको वातावरण बनाउनु पर्यो। भ्रष्टाचार के को लागि गर्ने। अनि यहाँ अर्को एउटा कन्सेप्ट मलाई चाहिँ यहाँ आएर मैले बुझेको चाहिँ के छ भने हाम्रो सोचाइमा के रहेछ भने जति पनि भ्रष्टाचार भएको चाहिँ कारण के हो भने अब छोरालाई भनौँ नातिलाई भनौँ यो सात पुस्ते धन थुपारिदिने कि त्यो एउटा गलत कन्सेप्ट नेपालीहरूको विशेष गरी
भ्रष्टाचार हुनु प्रमुख कारण चाहिँ
त्यो हो। छोरालाई भनौँ आफ्नो लागि त उसले केही गरेकै हुँदैन, फेरि त्यो भ्रष्टाचार गर्छ, ल्याउँछ, थुपार्छ भ्रष्टाचार, आफूले इन्जोय पनि गरेको हुँदैन। देशका भनौँ न एक खालको जुन जतिले पुग्छ त्यतिले उसले गरेकै हुँदैन, उसले थुपार्ने त्यो एउटा चाहिँ
प्रवृत्तिहरू
एउटा के ट्रेडिसन नि त्यो एउटा रहेछ।
परम्परागत रूपमा।
मैले यसो विचार गरेको अरू देशमा तपाईँ यहीँ हेर्दाखेरि पनि अब तपाईँले गाडी, यो गाडी छोरो तेरो हो है भन्यो भने चाहिँ यो मेरो गाडी होइन, यो तपाईँको गाडी भन्छ। तपाईँले कन्सेप्ट त्यस्तो खालको आउँछ कि यो घर तेरो है, पछि ल्यायो है यो घर तेरो घर हो नि, तपाईँको घर हो, मैले किनेकी होइन भनिदिन्छ कि। यो कस्तो कन्सेप्टमा कति डिफरेन्स पर्छ।
अमेरिका, नेपाल र अमेरिका, हजुर अमेरिकामा बस्दै आइरहनु भएको छ। नेपाल र अमेरिकामा कस्तो के छ त्यसरी परिवर्तन? नेपालमा पनि अमेरिकामा यस्तो यस्तो राम्रा पक्षहरू छन्, त्यो नेपालमा ट्रान्सफर अथवा त्यो लैजान पाए हुन्थ्यो, अथवा नेपालले अमेरिकाबाट के सिक्न सक्छ र त्यस्तो के लाग्छ हजुरलाई?
अब सबैभन्दा ठुलो कुरो चाहिँ इमान्दारिता हो होइन। अब सबै ठाउँमा के प्लस पोइन्ट र डिसएडभान्टेज र एडभान्टेज, प्लस पोइन्ट माइनस पोइन्ट।
हामी नकारात्मक, अमेरिकाको नकारात्मकतिर नै कि अमेरिकाका राम्रा पक्षहरू नेपालको लागि के फलदायी हुन सक्छन्?
जस्तै अब सिस्टममा चल्नु पर्यो हरेक कुराहरू। जस्तै तपाईँको टाइम टेबलमा पङ्क्चुअल हुनु पर्यो टाइममा, हरेक जसले जे काम गर्छ
त्यो केले गर्न सक्छ? त्यो टाइम व्यक्तिको इमान्दारिताले हुन्छ वा कानुनले हुन्छ?
होइन त्यही हो। तपाईँ अब जस्तै एकछिनको लागि सोच्नु न, तपाईँ सामान्य एउटा म भन्छु, यो अस्ति पनि मैले यो कहिलेकाहीँ साथीभाइहरूसँग कुराकानी गर्छु, तपाईँ नेपालमा जुनसुकै पेसा किन नगर्नु, जुनसुकै पेसा, चाहे किसान होस्, चाहे व्यवसायी होस्, चाहे शिक्षक होस्, तपाईँ 6 महिना काम नगर्दाखेरि तपाईँको खासै तलमाथि हुन्छ?
हुँदैन।
हुँदैन नि। अब हामी यो लेभलमा यहाँ हामी अमेरिकामा छौँ, हामीले 6 महिना बुढाबुढीले नि काम गर्न सकेनौँ भने हामी सिधै तपाईँ कहाँ जान्छ तपाईँलाई थाहा होला नि,
रोडमा
रोडमा होइन।
यहाँ यत्रो सिस्टम छ कि तपाईँ एक दिन काम जस्तो एक दिन काम गरिएन भने समस्या सिर्जना हुन्छ।
सो मैले 6 महिनाको कुरा गर्दैछु। अनि म कहिलेकाहीँ सोच्छु भनेपछि हामी अब जहाँ बसे पनि, तपाईँको क्वेसन फेरि गर्नु है त, रिपिट गर्नु है मलाई फेरि क्वेसन,
मैले हजुरले भन्नुभएको मैले नेपाल प्राकृतिक रूपमा सुन्दर छ, सांस्कृतिक रूपमा धनी छ, अनि नेपालीको त्यो एक अर्काले प्रतिको त्यो प्रेम भाव, स्नेह भाव र एउटा सम्पन्न छ, आत्मीयताको एउटा घनिष्ठता छ।
ए के के राम्रा पक्षहरू बुझेँ आयो मेरो आत्मीयता भनौँ न, घनिष्ठता, आत्मीय जुन एउटा मानसिक भावात्मक एकता,
विश्वमै त्यति दुर्लभ देश छ, साना हरेक कुरामा छ।
हजुर भावात्मक एकता एकदमै मिठो छ, सुन्दर छ।
यसलाई अमेरिकामा भएका यी राम्रा पक्षहरू नेपालमा यसरी लगाउँदाखेरि राम्रो हुन्छ भन्ने के छ?
हो यही हो। अब तपाईँको त्यही हो। अब त्यो अघि मैले भने पङ्क्चुअल हुनु पर्यो समयमा, जसले जे गर्छ, एउटा शिक्षक हो भने ऊ समयमै क्लासमा कक्षामा जाने हो, इमान्दारिता।
इमान्दारिता, इमान्दारिता।
एउटा अफिसर हो भने अफिसमा उसले सबै भनौँ न, अब तपाईँको जसरी हामी मैले अब कहिलेकाहीँ यहाँ सरकारी कार्यालय जाँदा पनि के देख्छु भने उनीहरूको सास फेर्ने टाइम हुँदैन, एकदम काम गरिरहेको हुन त नेपालमा पनि छन् नभएको होइन, तर यस्तो एउटा मापदण्ड तय गर्नु पऱ्यो कि त्यसले घन्टामा यतिवटा चाहिँ क्लाइन्ट हुँदाखेरिको अवस्था, बिजी टाइमको कुरा गरेको है मैले। काम अब अफिसको सेवाग्राही मान्छे आएन भने त त्यसो के, सेवाग्राही मान्छे आयो भने सेवाको प्राप्त गर्नका लागि त कर्मचारी त बसेको छ नि तलब खाएर, कि घन्टामा 300 एउटा सेवाग्राहीलाई काम सघाउनुपर्छ भने त्यो के एउटा मापदण्ड के भने त्यसले उसको निश्चित ब्रेक टाइम हुन्छ 10 मिनट 15 मिनट होइन, जस्तै 10 बजी भनेर दिउँसो 11 बजी ब्रेक हो भने 11:15 एउटा जाँदाखेरि पनि 11 बजी ठ्याक्क एउटा सेवाग्राहीलाई सेवा गरिसकेको हुनुपर्छ। 11-15 मिनट ब्रेक होइन, 15 मिनटमा आइपुग्दाखेरि 15 मिनटमा ठ्याक्कै एउटा सेवाग्राहीले सेवा गरिसकेको हुनुपर्छ, त्यति कडाइ।
15 नै नेपालमा 1 घन्टा 2 घन्टा 3 घन्टा भयो ब्रेक टाइम त।
अनि त्यो लन्च ब्रेक हुन्छ, clock in clock out system. 1 minute हो भने टाढी यसलाई पोइन्ट दिने, त्यो धेरैवटा कतिवटा पोइन्ट हुन्छ, त्यसलाई चाहिँ अनि सिधै बाई बाई, त्यसलाई अब त्यो रोइ कराई मुद्दा मामिला भन्ने कुरो आएन त्यसको।
फायर फायर।
अब
अनि अर्को कुरा, जस्तो अब नेपालको कुनै कार्यालयमा माथि यहाँ त तपाईँको कुनै अफिस ठुलो मान्छे जुन पदमा छ, म्यानेजरहरू हरेक छन्, उनीहरू त तल सेवाग्राहीको लाइनमा बसेर के सेवा गरौँ भन्छन् नि। त्यहाँ त अधिकृतहरू भयो माथि, उनीहरूलाई भेट्न जानुपर्छ, प्रत्येक कोठा कोठामा जानुपर्छ, हजुर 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 उनीहरू त उहाँ।
त्यो गलत कुरा हो। त्यो चाहिँ अब त्यो सान त्यही हो नेपालीहरूको, अब त्यही हो। म एउटा अचम्म लाग्छ, ऊ आएर चाहिँ के ठिक छ छैन, के गरौँ कसो गरौँ भनेर चाहिँ जीएम आएर अथवा अधिकृत आएर तल्लो तहको मान्छे त्यहाँ तल्लो मुखियाको ठाउँमा जो मान्छे उभिएको छ तपाईँको के समस्या छ भने भन्नु है, हात लिएर डाटा लिएर कार्ड लिएर बस्नुपर्छ कि उसले, त्यसरी गर्ने हो नि त काम भनेको त।
अनि त्यहाँ हजुरलाई के सेवा गरौँ यहाँ भन्छ, उसले हात उठ्दा काम समाधान गरिदिन्छ।
त्यो त के अरे सेवाका लागि गरेको हो नि त, नभए त त्यो प्रोफेसनै नगर्नु नि, बरु एउटा व्यवसाय गरेर बस्नु, किसान गरेर बस्नु। त्यो त सेवा दिनका लागि त्यसलाई भन्छ के भने तपाईँको बुरोकेसी भन्छ होइन, त्यो तपाईँ अब नोकरसाही भन्ने शब्दहरू थिए, बुरोकेसी डेस्क गभर्मेन्ट भन्छ होइन अरू।
ब्युरोक्रेसी
तर उसको चाहिँ वास्तविक काम भनेको सेवा हो के भनेको
तपाईँको सेवाग्राही चाहिँ भगवान हो,
हो, भगवान् हो। त्यो त फर्स्ट प्रायोरिटी हो,
तर यहाँ दास, त्यहाँ नेपालमा चाहिँ गर्छ नि, तर दास ठान्छन्, दास।
फर्स्ट प्रायोरिटी उसलाई दिनुपर्ने हो। त्यो एकदम क्लाइन्ट हो नि त, एउटा क्लाइन्ट हो, कस्टमर हो होइन,
तपाईँ कस्टमर, यहाँ कस्टमर अलवेज राइट भन्छ नि यहाँ त, तर यहाँ त हजुर नमस्कार,
राइट हुन्छ। उल्टै उल्टै उसले चाहिँ अब हजुर हजुर भनेर खुट्टा ढोग्नुपर्छ कतिवटा।
जुन सेवा पाउनुपर्ने मान्छे हो,
हजुर हजुर, त्यो सही कुरा हो
त्यो मानसिकता किन यसरी समाजमा फलिरहेको छ, हुर्किरहेको छ, त्यही पूजनीय भइरहेछ।
होइन। त्यो अब त्यसको पनि एउटा ऊ छ होला, अब त्यसको के हो भने एउटा आडम्बर भन्छ शब्द एउटा छ, आडम्बर शब्द। त्यो आडम्बर त्यो एउटा लिगेसी जस्तो नि अब भनौँ, अब ऊ भनौँ यो भिन्दै एउटा संसारमा छ होइन, मङ्गल ग्रहमा छ, बुध ग्रहमा छ, बृहस्पतिमा छ, पृथ्वीमा छैन भन्ने खालको एउटा घमण्ड अथवा अहङ्कार होइन।
म ठुलै मान्छे हो, अहङ्कार।
मान्छे प्राउड, we are proud उसले, किनभने त्यो त्यसमा हार्ट छ। तर के भने त्यो उसको स्किल त्यो डेभलप गर्यो, त्यहाँ पुग्यो, त्यसको लागि हामी साबास दिन्छौँ।
अनि त्यो स्किल,
तर त्यो उसको जुन कार्य गर्ने जुन एउटा पर्ने, अघि तपाईँले भन्नुभयो नि कागज कलम लिएर चाहिँ त्यहाँ के छ कसो छ भन्ने खालको
त्यो स्किल भइसकेर त उसले पद तल पारिश्रमिक पाएको छ त होइन।
हो पाएको है, दिएको छ त्यो, त्यसलाई त्यसै हजुर पाइसकिएको छ, उसले पाउने त्यही हो, पाए त्यतिको लागि ऊ त्यो पदमा गएको त्यतिको लागि हो, हो
अन्त उसले पाउने भनेको त पारिश्रमिक हो, पारिश्रमिक हो नि, पारिश्रमिकको लागि हो नि। त्यो पारिश्रमिक लिनको लागि लायक त उसले सेवा दिनु पर्यो नि
सेवा दिनु पर्यो, त्यही भन्दैछु म।
त। सेवा दिनका सेवा दिन
अनि हामीले अलिकति बहुमूल्याङ्कन गरेर पनि हो, हामीले एउटा कन्सेप्ट चाहिँ के भने हामीले यो सलाम ठोक्ने जुन सिस्टम थियो नि, जस्तै तपाईँ के
यो सलामी मलामी र गुलामीमै नेपालका अभ्यस्त भए।
हो त्यसले हामीलाई धेरै उ गर्यो। हामीले यति त्यसलाई यति ठुलो पदमा त्यति एउटा उच्च कोटिको स्थान दिन हामीले त्यो दिएर तिनीहरू गल्ती छ कि त्यो एउटा प्रोफेसन त हो। एउटा डक्टर, एउटा इन्जिनियर, एउटा पाइलट, एउटा अधिकृत, एउटा सचिव, जे भने पनि एउटा किसान बराबरै भन्छु म। किसानमा स्किल छ, उसले किसान खेती गर्ने स्किल छ होइन, स्किल होइन, स्किल हो, स्किल।
किसान बरु महत्त्वपूर्ण हो।
एउटा पण्डितको स्किल, उसले मन्त्र पढ्छ, उसले त्यसमा विधिहरू प्रक्रिया पुरा गर्छ, उसको स्किल त हो।
पूजा गर्छ स्किल
डक्टरको स्किल भनेको उसले पेसेन्टलाई सुई हान्छ वा चेक गर्छ, उसको यो नर्सको आफ्नो आफ्नो स्किल प्रयोग गर्ने हो। एउटा घर बनाउने, म त बराबर दर्जामा देख्छु कि एउटा गाडी बनाउने मेकानिक, एउटा साइकल बनाउने मेकानिक भनौँ, एउटा अझै म के भन्छु भने यो घाँस काट्ने जो जसले यी आफ्नो आफ्नो एउटा प्रोफेसन हो कि।
महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँको एउटा साइकल बनाउने मानिसको उसको पेसा र एउटा डक्टरको पेसामा
केही फरक छैन, होइन फरक होला, लगानी होला, समय।
उसको उसले पनि
अब उसले धेरै एउटा अब हाम्रो सिस्टमै त्यही छ, एउटा डक्टर पढ्नको लागि एउटा नेचुरली एउटा त्यो प्रोसेसबाट जानुपर्ने यति।
त्यो प्रोसेसले गएर त उसले त्यस अनुसारको साइकल बनाउने लिएर उसले डक्टरले पारिश्रमिक फरक पाउँछ नि त, होइन र?
हजुर
त्यो उसले त्यो उसको आफ्नो पेसा हो, साइकल बनाउने आफ्नो पेसा हो, त आफ्नो पेसाप्रति त धर्म आफूले निर्वाह गर्नु पर्यो नि।
हो, निर्वाह गर्नु पर्यो, त्यही हो।
तर म भगवान हो,
होइन त हामीले अलिकति हाम्रो हो त्यो सिस्टमले पनि अलिकति त्यो जस्तै हामीले साइकल मेकानिक अथवा गाडी मेकानिक अथवा त्यो घर बनाउने जुन तपाईँहरू जुन चाहिँ विभिन्न फर्निचरहरू बनाउने कुरा गरौँ न, अब मूर्तिकलाहरूदेखि लिएर घरहरूदेखि लिएर यिनीहरूलाई हामीले सम्मान कम्ती दिएका रहेछौँ, हेयको रूपमा हेरेका छौँ।
प्लम्बर, मूर्तिकार हेयको रूपमा हेरियो।
र हाम्रो त्यो अलिकति संस्कार हाम्रो सानैदेखिको त्यो एउटा परम्परा भने पनि, संस्कार भने पनि, अथवा सोचाइ भने पनि, दायाँ बायाँ कानले सुन्दा आँखाले देख्दा पनि फलानुले चाहिँ धेरै सम्मान पाएको, एउटा पाइलट भएर आयो, डक्टर भएर आयो, अथवा एउटा चाहिँ अधिकृत भएर आयो, सचिव भएर आयो भने त्यसलाई हामीले भगवान्को दर्जा दिएर हेर्ने। एउटा चाहिँ अब डे टु डे लाइफमा चाहिने अब गाउँ बस्तीमा त साइकल पङ्चर भयो भने त्यो मेकानिकै जानुपर्छ।
यसको मतलब तपाईँको
त्यसलाई हामीले चाहिँ अब त्यति जति दिनुपर्ने हो नि, I mean एउटा रेस्पेक्ट भन्ने चिज नि त, no matter who are you, what work you doing,
every सबै मानिस सम्मान गर्नको लागि लायक छन्।
समान हो, रेस्पेक्ट गर्ने कि रेस्पेक्ट
तर होइन, डक्टर इन्जिनियरहरू अझ हो, त्यो पनि महत्त्वपूर्ण हो, त्यो हामी महत्त्वपूर्ण होइन भने होइन कि, त प्रत्येक व्यक्ति प्रत्येक मानिस सम्मानको लागि लायक छ।
एउटालाई हामीले धेरै रेस्पेक्ट गरेको। हजुर
तर हो त्यो आफ्नो कर्तव्यतर्फ ऊ अभिमुखीकरण ऊ लाग्नु पर्यो होइन, त्यो एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर छ नि, छ हजुर।
अब जसरी यसरी हामी विविध विषयमा आज महत्त्वपूर्ण छलफलहरू गरिरह्यौँ।
अनि यसमा मैले सुन्नु, यसमा अब मैले धेरै कुराहरू गरेँ, त्यसमा अब अलिकति चाहिँ के भने यो कसै कसैलाई अप्ठ्यारो पनि लाग्न सक्छ, यो अलिकति के भन्छ भने अलिक धेरै भयो कि भन्ने खालको कुरा। तर के भने यसो गहिरेर तपाईँ सोच्नुभयो भने डिग्निटी अफ लेबर भन्न खोजेको क्या मैले यो समग्रमा, यो मैले डिग्निटी अफ लेबर चाहिँ जहाँ सबैलाई गर्नुपर्छ है, एउटा त्यसको डिग्निटी अफ लेबरलाई चाहिँ मियो बनाएर भनौँ न त्यो सेन्टेन्सलाई, ती वर्डहरूलाई चाहिँ मैले भन्नु तुलना गरेर एउटा साइकल मेकानिक, एउटा डक्टर अथवा एउटा अधिकृत, एउटा किसान होइन, एउटा चाहिँ मूर्ति कलाकार भनौँ न, अब
एकदम सबैको सम्मान हुनु पर्यो।
चित्रकारहरूदेखि लिएर होइन। किनभने अब त्यो गर्दाखेरि त जेबाट पनि मान्छेले लाइफ त जिरहेको हुन्छ नि त्यो होइन। तर हामीले चाहिँ अब रेस्पेक्ट चाहिँ सबैलाई दिनुपर्ने, इक्वेली दिनुपर्ने भन्छु कि एउटालाई चाहिँ हामीले अलिकति त्यो ट्रेडिसनमा के गर्ने, एउटालाई चाहिँ अलिक बढी दिएर अनि यो खालको भनौँ न अनब्यालेन्स रेस्पेक्ट गरेका हुन्छौँ।
विभेद।
र त्यस्तो होइन, त्यो सायद त्यो एउटा समयको यो ग्लोबलाइजेसनको उसमा मान्छेले बुझ्दै गए पछाडि त्यसमा पनि अब परिवर्तन आउँदै जान्छ होला होइन।
अब हामी विविध विषयमा कुराकानी गरियो, अन्तरङ्ग छलफलहरू गरियो। अब हजुरलाई म अन्त्यमा एउटा प्रश्न अथवा केही भन्न चाहन्छु। जस्तो अब आगामी दिनहरू नेपालको सुन्दरता छ, सुन्दर छ भविष्य, यस्तो यस्तो भइदिए नेपाल अझ सुन्दर हुनेछ र नेपालबाट निराशा हुनुपर्ने अवस्थाहरू छैन भन्ने त्यस्ता केही आशाका बिम्बहरू, किरणहरू हजुरले देख्नुहुन्छ अथवा
होइन, अब यस्तो छ, तपाईँ मैले एउटा सेन्टेन्स तपाईँले यो प्रश्न भनिराख्दाखेरि एउटा मैले कहाँ पढेको पनि थिएँ, एउटा राम्रो स्किल भएको मान्छेले भनौँ न, चाहे त्यो वाद्ययन्त्र हार्मोनियम भनौँ होइन, बिग्रिएको छ भने पनि एउटा राम्रो कला उसको त्यो बजाउने स्किल भएको मान्छेको हातमा पऱ्यो भने त्यो छुने बित्तिकै ट्युन राम्रो लगाइदिन्छ अरे कि।
सङ्गीत
त्यस्तो खालको एउटा भिजन भएको मान्छे आयो भने नेपालमा त जति पनि ऊ भए पनि अहिलेसम्म जति जे भयो प्लस माइनस पोजिटिभ नेगेटिभ जति कुराहरू विकास ह्रास हुनु अथवा मन्थर हुनु, मन्दी हुनु, एउटा राम्रो नेतृत्व, एउटा राम्रो भनौँ न एउटा अहिले हामीले वर्ल्डलाई त जति पनि विकसित मुलुक तपाईँले स्विजरल्यान्ड, सिङ्गापुर, चाइना, अमेरिका लगायत अरू जति पनि तपाईँले कहिलेकाहीँ पढ्नुहुन्छ नि, फलानु व्यक्तिले गर्दाखेरि 20 वर्षमा चम्केको यहाँ थियो, यो अवस्थामा थियो, त्यहाँ पुग्यो भन्ने कुरो। अब त्यसमा पनि अब त्यस्ता आशा धेरै आए, फेरि अब त्यसमा त्यो होइन कि भन्ने कुरा नेपालमा पनि अब यसले पो गर्छ कि भन्नु त्यसलाई पत्यायो, त्यसले पो गर्छ कि भन्नु त्यसलाई पत्यायो, तर अब अहिलेसम्म त्यो जे हुनुपर्थ्यो त्यो भएन, जहाँ पुग्नु पर्थ्यो त्यहाँ पुगिएन, जहाँ सुरु गरेको त्यहीँ नै छ कि त्यो न तपाईँको 1 डिग्री सेल्सियस वा फारेनहाइट बढेको छ न घटेको छ, अब मन्दी भएको छ, घटेको चिज छ।
होइन,
भनेपछि अब त्यस्तो एउटा नेतृत्व चाहियो कि यो अघि मैले भनिनँ त्यो एउटालाई त केही गर्दैन, त्यसलाई साथ पनि दिनु पऱ्यो फेरि। तर काम पनि कस्तो भने इमान्दारीपूर्वक काम बन्नु पऱ्यो कि। मैले भनिनँ अघि नै तपाईँलाई, त्यो 15 मिनट ब्रेकमा पनि कसरी त्यो टाइमको पाबन्दी अनुसार काम गर्नु, किन त्यसमा त जहाँ भयो भने
देशको पैसा लगानी भएको छ।
इन्भेस्ट त भएको छैन, चाहे गभर्मेन्टको पैसा होस् या समथिङ होस् होइन,
गभर्मेन्ट भनेको सरकारको भनेको जनताको लगानी हो।
इन्भेस्ट भएको छ भने इन्भेस्ट त त्यसै गरेन नि त, उसले त्यहाँबाट के सेवा होस् भन्ने सेवाको भ्यालु न दिएको हो, राइट होइन, सेवाको भ्यालु दिएको हो नि त मैले।
भनेपछि तपाईँको यो प्रशासनिक जुन संरचना छ त्यसमा परिवर्तन नभएसम्म देशको समृद्धिका कुराहरू अलिकति छायामा पर्न सक्छन्।
होइन, त्यो एउटा पाटोमा मात्रै त्यो मैले भन्न खोजेको होइन, त्यो तपाईँको सबै कुरामा भनौँ न, प्रशासनिकदेखि लिएर जति पनि छन् नि त्यहाँनिर उद्योग कल कारखाना, चाहे सरकारी उद्योग होस् चाहे निजी होस्, सबै इमान्दारी हुनु पऱ्यो। निजीमा पनि त्यही हो, निजीमा पनि जस्तै तपाईँले लगानी गर्नुपर्छ, तपाईँ एउटा मालिक हुनुहुन्छ अनि तपाईँले ब्याङ्कबाट लोन लिनुभएको छ होइन, तपाईँले सही उत्पादन गर्नु पऱ्यो, सही गुणात्मक सामान बेच्दा पनि गुणात्मक बेच्नु पऱ्यो, किन्दा पनि तपाईँले, किनभने तपाईँ मार्केटमा कस्तो हुन्छ भने मार्केटमा त जो पनि जान्छ नि, तपाईँले उत्पादन गरेकोमा चाहिँ मिसावट छ, तपाईँको भान्जीले किनेर खाला, मामाले किनेर खाला, भोलि छोराले किनेर खाला, त मिसावट खायो भने त बिरामी भयो नि, उत्पादन त तपाईँले गर्नुभएको। भने एउटाले पैसा कमाउने मेसोमाथि मिसावट गरिदिने, अनि भोलि के एउटा कुनै एउटा पाहुना आयो कि तपाईँको घरमा, उसले त्यहीँबाट किनेर ल्यायो, त्यही ल्याएर तपाईँलाई नि खुवाइदियो, तपाईँ पनि बिरामी।
भनेपछि
भनेपछि सबै त्यो असर त गऱ्यो नि, मैले भन्न खोजेको
मैले पैसा कमाउने उद्देश्यमा मैले ठग्ने दुस्साहस
ठग्ने गर्नु भएन कि, सबै क्वालिटीपूर्ण काम हुनु पऱ्यो।
गर्छु भने त्यो ठग्ने प्रयास गर्दा आफै ठगिन्छ, आफैले समस्या हुन्छ।
होइन, घुम्यो म मानिनौ तपाईँले केरा पकाउने न्युमा कोही केमिकल हालेर केरा पकाउनु भयो, म तपाईँ कहाँमा तपाईँलाई भेट्न गएँ,
अरूले खाला भनेर पहिले केमिकल हाल्ने, पछि आफैले खाँदा फेरि के हुन्छ?
मैले तपाईँ कहाँ गएँ, त्यही केरा किनेर तपाईँ कहाँ तपाईँले खानुभयो, तपाईँ पनि बिरामी।
भनेपछि इमान्दारिता हुनु पर्यो।
भनेपछि त्यो मैले भन्न खोजेको नि, यो तपाईँले प्रशासनिक मात्रै कुरा गर्नु भने त्यहाँ मात्रै होइन कि सबैतिर, प्रशासन मात्रै होइन, एभ्रिवेयर, चाहे मन्दिरदेखि लिएर, मन्दिरमा पनि त्यहाँ अब तपाईँको घोटाला हुनसक्छ होइन, मन्दिरमा पनि त घोटाला हुनसक्छ नि त, आखिर त्यहाँ पनि स्वच्छता चाहियो, काम बनेको छ कि छैन। विद्यालयमा पनि त्यही हो,
भगवानलाई पूजा गर्ने ठाउँमा पनि ठग्ने दुस्साहस नगरियोस्।
होइन त्यो त किन गर्दैन, त्यो त तपाईँको त्यो त हुनसक्छ नि, पोसिबिलिटीका कुरा हुन्थ्यो, त्यहाँ पनि त के नहोला भन्ने के ग्यारेन्टी छ
त त्यो नियन्त्रण अथवा त्यो स्वाभाविक कानुनले निर्धारण गर्न सक्छ अथवा व्यक्तिको इमान्दारिताले हुन्छ?
होइन। त्यो त्यसमा त्यही हो, इमान्दारिता भन्ने चाहिँ एउटा चाहिँ कस्तो भने त्यो अघि त्यो विद्या धन कि विद्या ठुलो कि धन ठुलो भन्नुभयो नि, त्यो इमान्दारिताको बढाउनका लागि त्यो नलेज चाहियो नि त होइन। त्यो अब भनौँ न मान्छेमा जुन एउटा चाहिँ सद्बुद्धि, इमान्दारी, सद्गुण अथवा ती सबै एकजना कसैले भनेको थियो दिनमा तपाईँले हरेक व्यक्तिले 1% बेटर गर्नुभयो भने 365 डेजमा यानि कि एक वर्षमा दिनमा 1% मात्रै धेरै पर्दैन। तपाईँ आजैको आजै म आमूल परिवर्तन हुन्छु होइन, आज 1% भोलि एभ्री डे 1% इमान्दारी हुँदै जाने कि 365 डेजमा त 360 टाइम्स पर्सेन्ट इमान्दारी भएपछि you're completely इमान्दारी भनौँ। मैले भन्न खोजेको किन काम गर्दाखेरि पनि तपाईँको प्रगति गर्दाखेरि पनि डेभलप गर्दाखेरि पनि 1% जहिले पनि परिवर्तन हुँदै जाने कि पोजिटिभ पक्षतिर। I mean
नेपालमा अब तपाईँ नेपालमा अहिले जुन लाखौँ मानिसहरू रोजगारीको लागि विदेश जान पर्ने स्थिति छ, त्यो यो कारणले गर्दाखेरि नेपालमै सम्भावना छ।
होइन। अब यसमा त्यसमा दुई तिनवटा कारण देख्छु म। एउटा कारण कहिलेकाहीँ के भनेको सुनिन्छ भने तलब कम्ती छ होइन, मान्छेले अब त्यो करेन्सीलाई कम्पेयर गर्छ, यो जबमा 35,000 नेपाली करेन्सी हुन्छ अनि त अब यहाँ तपाईँको कुनै एउटा इन्ट्री लेभलको जबमा त्यसलाई कम्पेयर गर्छ, त्यतापट्टि भोतारी त त्यस्तो पनि होइन। अब त्यो कस्तो चाहिँ हो भने तपाईँ जहाँ स्वच्छ हावा पानी, पारिवारिक भावात्मक एकता, त्यो एउटा नेभर कम्पेयर भन्ने एउटा शब्द भेट्छ कि म कहिलेकाहीँ केटाकेटी पनि भन्छन्। जब मान्छेलाई कम्पेयर गर्न थाल्यो, तुलना गर्न थालेपछि रोग सर हो कि,
जब मानिसले तुलना गर्न थाल्यो, ऊभन्दा म गरिब भएँ अथवा मभन्दा कमजोर भएँ अथवा ऊ भएँ,
त्यो रोग सर हो त्यसले मान्छेलाई बिगारेको छ, एउटा नेगेटिभ कन्सेप्टतिर लगेको छ। त्यो उसले उसको घरै सानो देख्छ, उसको गाडी नै सानो देख्छ, उसको पैसै सानो देख्छ, उसको कपडै फोहोर मैला देख्छ। अनि किनभने उसले अर्कालाईसँग तुलना गर्यो कि कम्पेयर गर्यो उसले, भनेपछि यो इन्फेरियोरिटी कम्प्लेक्सतिर बढ्न जान्छ कि। त्यसले गर्दाखेरि प्रगति त्यहीँ गएर पनि गर्न सकिन्छ कि इनोभेसन गर्न सकिन्छ कि, अब त्यहाँनिर त्यतिले पनि पुग्छ कि पुग्दैन भन्ने खालको कुराहरूमा होइन। अब मल्टी जब पनि त गर्न सक्छ नि, मल्टी स्किल डेभलप गर्न सक्छ, त्यतातिर लाग्दैन। त्यो एउटा कारण मैले त्यो भनेको है। मान्छे त्यसरी पनि विदेशिन्छ, विदेश जानुको पलायनको पछाडि त्यो तुलना गरेर तुलनाको कारणले पनि हो एउटा। अब अर्को कारण रोजगारीको कमीले हुनसक्छ, तपाईँको रोजगारी छैन होला। अब हाम्रो सिस्टमै त्यही छ, पढाइको सिस्टम, पढेपछि जागिरै गरेर सेवा मात्रै ग्राही, सेवा दिन सक्ने पदमा मात्रै पुग्नुपर्ने, सेवाग्राही चाहिँ नभएर सेवा दिने चाहिँ भनौँ, नोकरशाही भनौँ न,
भनेपछि हाम्रो शिक्षाले आफै रोजगार सिर्जना गर्नेतिर दिएन।
त्यो त्यतापट्टि ध्यान दिएन त्यसले। अब गभर्मेन्टले, सरकारले पनि त्यतापट्टि ध्यान दिनु पऱ्यो, त्यस्तो खालको के छ त अब
हो, हाम्रो शिक्षाले आफै तपाईँको रोजगार सिर्जना गर्ने एउटा वातावरण सिर्जना गर्ने त्यो शिक्षाको सुरुवात हुनु पर्यो।
हो, त्यो खालको हुनु पऱ्यो। अथवा त्यो खालको अब व्यावसायिक शिक्षाहरू होइन, रोजगारमूलक शिक्षाहरू, तालिमहरू दिनु पऱ्यो।
अनि यो
अनि सबै अब मानिलौँ नि, अब तपाईँको मानिलौँ 3 करोड जनता छन्, एकछिनको लागि मानिलौँ, एउटा कल्पना गर्नु त तपाईँ 3 करोड जनता छन् मानिलौँ, 3 करोडले नै डक्टर हुने, 3 करोडै सेवा दिन ब्युरोक्रेसी हुने हो भने त्यो वर्क गरेन नि त। मान्छे कस्तो गलत कन्सेप्ट हो। अनि हाम्रो एजुकेसन सिस्टमले के गरिरहेछ होइन, सबै नै त्यही नोकरशाहीकै लागि पढ्ने हो भने त अर्को काम कहाँबाट के बाहिरबाट मान्छे सिकाउने हो नि।
त्यसमा आमूल परिवर्तन।
जस्तै अब म तुलना गर्दिनँ भने त ललित होला।
तपाईँ
सबै भन्नु त हरेक घरबाट चाहिँ 5जना मेम्बर छन्, 5जना नोकरसाही गर्ने।
मैले तपाईँले एसएलसी पास, अहिले त एसएलसीलाई अहिले अर्कै के नाम चेन्ज भएको छ। एसएलसी पास गरिसकेपछि मैले चाहिँ घरमा बसेर घाँस काट्नु हुँदैन भन्ने एउटा त्यो मानसिकताको सुरुवात छ।
त्यसमा त गर्व लाग्नु पर्यो, मैले आफ्नो हातले घाँस काटेर चाहिँ गाईलाई दिएर गाईबाट चाहिँ मैले अर्ग्यानिक दुध उत्पादन गरेर खाँदैछु।
गर्व।
जहाँ कि आजको जमानामा कस्तो लाग्छ भने मान्छे अर्ग्यानिक खोज्छ, रसायन केही नहालेको, एकदम विशुद्ध गाईको मल अथवा 5-7 पतिङ्गरहरू कुहेकोबाट चाहिँ त्यस्तो खालको स्वास्थ्यको लागि राम्रो भन्छ।
अर्ग्यानिक,
भनेपछि हाम्रा बुवा हजुरबाहरू त साह्रै राम्रो खाना खानु आएर छ, उहाँलाई म मुरी मुरी धन्यवाद दिन्छु।
अर्ग्यानिक, त्यसप्रति गर्व छैन हामीलाई।
अर्ग्यानिक, त्यसरी हामीले गर्व गर्नुपर्छ। अब त किनभने अब देख्यो नि मार्केटमा मान्छेले अब अरू थोक मिसावट छ, केमिकल हालेको हुन्छ, रसायन हालेको हुन्छ, के हुन्छ, रसायन मलहरू हालेर उत्पादन गरेको हुन्छ भन्ने कुराहरू आयो। अनि मान्छे त के अब अन्तिममा गएर के राम्रै चाहँदो रहेछ नि त, उसलाई अर्ग्यानिक चाहियो भनेको कुनै पनि तत्त्व नहालेको एउटा स्वच्छ उसमा भएको होइन। भनेपछि त त्यो हाम्रो बुवा हजुरबाहरूको दिनेको त त्यही भएर त उहाँहरू लामो वर्ष बाँच्नुभयो त। हामीले गर्व गर्नुपर्छ। यो कारणहरू त्यही तपाईँलाई यो पलायन भएको पछाडि मैले त्यो जोडेर ल्याउँदैछु म फेरि त्यो विभिन्न कुराहरू, जस्तै अब एभोकाडो उत्पादन गर्दा चाहिँ वर्ल्ड मार्केटमा लानु नि, विश्वभरि यहाँ कति महँगो छ नि, कति छ नि, त्यो त गर्न सक्दा त्यो एउटा टाफ मेन्टालिटी पनि चाहिन्छ।
विश्वभरि नेपालको जनसङ्ख्या कति छ र गरिब हुन के धनी हुन कति बेर लाग्छ?
एउटा कुरो के हो भने कसैले नराम्रो काम पो गर्नु भन्दा कसैले के भन्छ भने किन डराउने? हाम्रो चाहिँ त्यहाँ त्यही छ अलिकति समस्या, सिस्टमै त्यही छ अलिकति, के भने उसले पो के भन्छ यत्रो पढेर यस्तो काम गरेको भन्छ कि भन्ने डर है,
जस्तो हजुरले भन्नु नि अवगाडो भन्नु नि, सरकारले एक वर्षको बजेट चाहिँ सर्लक्क अवगाडो लगाउन मात्रै लगाए के हुन्छ? 5 वर्षमा त आउटकम आउँछ त
कति हुन्छ हुन्छ नि।
है। एकदम अब हामी आजलाई चाहिँ
होइन हजुरलाई यो बिट मार्ने अगाडि मलाई यो आजको प्रसङ्गमा चाहिँ हामीले विविध कुरामा काहीँ के धेरै भयो होला, काहीँ थोरै जोड्न सकिनँ, त्यसको लागि क्षमा पाऊँ होइन, काहीँ त्रुटि पनि भयो होला। तर त्यो चाहिँ अब मेरो यी जति कुरा मैले अहिले तपाईँसँग सेयर गरेँ ती मेरा चाहिँ सम्पूर्ण भनौँ न एक खालको निजी कुरा। कहिले काहीँ हुन्छ नि हामी कवितामा लेख्छौँ नि, कथामा लेख्छौँ, यस्तो भइदियो हुन्थ्यो, त्यस्तो भइदियो हुन्थ्यो, यता भइदियो हुन्थ्यो, उता भइदियो हुन्थ्यो। तर के भने त्यसमा सत्यता पनि छ फेरि, कस्तो भने त्यो भयो भने राम्रै पनि त हुन्छ होला नि त, होइन र? त्यो त किन एउटा प्रोजेक्ट, एउटा परिकल्पना न हो। यस्तो खालको भयो भने 15 मिनट, अघि मैले 15 मिनटको उदाहरण दिएँ, जाँदाखेरि एउटा सेवा, आउँदाखेरि पनि ठ्याक्क टाइममा हो, त्यो सबैतिर इमान्दारी हुने त्यो खालको एउटा चाहिँ भइदियो भने राम्रो होला भन्ने एउटा परिकल्पनाको त्यसमा हजुरले जुन एउटा यो कुराकानी भयो त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
अन्तरङ्ग कुराकानी भयो। एकदम आदरणीय दर्शकवृन्दहरू, आज एकदम महत्त्वपूर्ण विषयमा छलफल कुराकानी भयो र यो पहिलो संस्करण हो। अर्को आगामी संस्करणहरू फेरि हामी आदरणीय व्यक्तित्व श्रद्धेय हाम्रो छविलाल हुमागाई सरसँग अन्तरङ्ग छलफलहरू कुराकानी गर्ने नै छौँ। उहाँका अझै अनुभवका फेरिस्तहरू धेरै छन् र सङ्घर्ष जीवन कथाका विभिन्न पलहरू त्यसबारेमा पनि हाम्रो लागि निकै नै अनुकरणीय हुने नै छ। यहाँलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै जाँदा जाँदै हजुरले केही भन्न छुटेका र केही भन्न खोज्नुभएका केही विषयहरू छन् भने हजुरलाई विनम्र अनुरोध गर्दछु।
होइन अब हजुर सबैलाई धन्यवाद। यही हो लास्टमा भन्दाखेरि हामीले सबैले इमान्दारी र सत्कर्म गऱ्यो भने त्यस जहाँ बसे पनि जे गरे पनि त्यसको प्रतिफल चाहिँ राम्रै आउँछ। अब अन्तिम भेटमा।
आजको कार्यक्रमबाट बिट मार्ने अनुमति चाहन्छौँ। नमस्कार।